फबफे, होफेनहाइम, म्यान्चेस्टर सिटी। अब 18 दिनमा बायर्न म्युनिख आउँदैछ, त्यति बेला चाहिँ म ठ्याक्क नेपाल उठ्छु कि हेरी केनलाई देख्नै पाइने भइएन।
स्यालेरीहरू चाहिँ कस्तो हुन्छ हाउस क्यालेन्डरलाई चाहिँ?
अब एक ठाउँ मात्र होइन, अरू अरू ठाउँमा पनि गएर सिक्नै छ है अझै। आउस्केल्यान्ड भएपछि चाहिँ के अरे आउस्केल्यान्ड हुँदैमा चाहिँ सबै आउँछ भन्ने चाहिँ हुँदैन, सबै चाहिँ कसैलाई पनि आउँदैन। फेरि सबैजना हरेक दिन केही न केही सिक्ने नै हो। सेफले पनि सिक्ने नै हो, हामीले पनि सिक्ने नै। यति हो कि सेफहरू एक्सपिरियन्स हुन्छन्, उनीहरूलाई अझै थाहा हुन्छ र उनीहरूले हामीलाई भन्न सक्छ नि त केही कुरा। काम गरेर आउँछु, 11 बजे आउँछु म, राति 11 बजे आउँछु, सुत्दा 1-2 बज्छ, उठ्दाखेरि 8-10 हो, 8-10 11 बज्छ, उठ्यो खाजा खायो काममा, यस्तो हुन्छ। सबल नम्बर नेपाललाई चाहिँ अहिले धेरै धन्यवाद दिन चाहन्छु, एकदम गर्व छ कि त्यहाँ चाहिँ लास्टै राम्रो लाग्छ।
राम्रो छ त्यहाँको जस
कहाँ दाजु, लास्टै राम्रो छ, के भन्ने कि शब्दै छैन साँच्चै नै के।
क्यापिटल सम्झे सब ठिक छ नि खबरहरू होइन?
सबै ठिकै छ दाजु, हजुरको सुनाउनुहोस्।
मेरो नि सबै ठिकै छ। यो मलाई एकचोटि एकजनाले चाहिँ मेसेज पठाउनु भएको थियो क्या, के अरे कोकको भिसामा जान लागेको, कुकको भिसामा जान लागेको भन्नाले कुक ट्रेनिङको लागि। अनि त्यसमा चाहिँ फ्युचरहरू कस्तो हुन्छ, धेरैजनाले चाहिँ नर्सिङहरू चुज गर्दो रहेछन्, म पनि कुकको भिसा कुकको नगरौँ कि पछि राम्रो हुँदैन कि भन्ने यस्तो यस्तो धेरै क्वेसनहरू चाहिँ सोध्नु भएको थियो। अनि हाम्रो एकजना भाइ हुनुहुन्छ,
हजुर,
let him cook Manoj,
let him cook dot Manoj.
हाम्रो इन्स्टा आइडी, उहाँको इन्स्टा आइडी। अनि मैले जहिले इन्स्टाग्राममा चाहिँ उहाँको त्यो फोटोहरू भिडियोहरू देखिरहेको हुन्छ कि पुरै प्यासनेटली कुक गरेको क्या। त्यो कतिजनाले चाहिँ बाध्यताले एउटा हाउस बिल्डिङ टिप्छन्, एउटा के लिन्छन् नि होइन, भिजा बढाउनै पर्यो भन्ने हिसाबले कुनै एउटा हाउस बिल्डिङको बाटोहरू रोज्छन्।
धन्यवाद। हो हो
अनि उहाँको चाहिँ त्यो फोटोहरू भिडियोहरू हेऱ्यो भने चाहिँ पुरा एकदम खुसीले के, एकदम मनैदेखि खुसी भएर आफ्नो पकाएको कुराहरू डिस्प्ले गर्ने। अनि एउटा चाहिँ मेन चाहिँ मैले त्यो अस्ति ठ्याक्क अस्केलेन्ट भइसकेपछि एउटा चाहिँ स्ट्याटस आएको थियो, this is not just a certificate होइन, यो त एउटा थुप्रै कथाहरूको चाहिँ ऊ हो भनेर त्यो थियो।
हो
अनि मलाई चाहिँ के लाग्यो भने हामी दुइटै कुरा गर्न सक्छौँ जस्तो लाग्यो क्या। एक त त्यो सर्टिफिकेट पछाडिको त्यो सबै स्टोरिजहरू, अनि प्लस अनि त्यो हाउस बिल्डिङसँग रिलेटेड कस्तो भयो, किन चुज गरेको, के छ, यस्तो कुराहरू जो चाहिँ एकदम मोटिभेटेड छ उसले अलिक बढी भन्न सक्छ नि त होइन, त्यो हिसाबले।
हो, सक्छु होला नि अब हेरौँ।
ल पहिला चाहिँ हामी let him cook मनोजको चाहिँ परिचयबाट चाहिँ सुरु गरौँ, अनि त्यसपछि हाउस बिल्डिङको कुराहरूमा चाहिँ जाउँला।
ल सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ मनोज नेउपाने, मेरो घर चाहिँ पर्वत हुवास अमल डाँडा भन्छ मेरो गाउँलाई। अनि उमेरले त भर्खरको छु, यति त हो होइन।
अनि खास परिचय भन्ने बित्तिकै चाहिँ कस्तो कुराहरू पनि अब हामीले अस्ति पनि एकजना चाहिँ आउनुभएको थियो, जनक चलाउने भन्ने, हाम्रो अछाममा पुर्खेली घर अछाम कैलाली बस्ने, अनि बिस्तारै अब इन्डिया दुबई हुँदै यहाँको अहिले चाहिँ 5 स्टार।
त्यो अमेरिकातिर भन्नेको त्यही हो।
उहाँ चाहिँ होइन, उहाँ चाहिँ जान चाहिँ मन गरिरहनु भएको छ, तर अहिले चाहिँ जर्मनीमा हुनुहुन्छ, क्रोन ब्याग भन्ने स्लोस होटल क्रोन ब्यागमा चाहिँ 5 स्टार होटलमा।
ए अस्ति एकचोटि यसो हेरेको थिएँ, बन्दुक सन्दुक लिएको के के भन्नु, डरै लाग्दो क्या।
ए त्यो त अर्कै दाइ हो, त्यो दाइ त हाम्रो युएस आर्मीको दाइ हो। उहाँ त अहिले चाहिँ कोरियामा हुनुहुन्छ, तर उहाँ चाहिँ युएसमा बस्नुभयो, जर्मनी बस्नुभयो, अनि कोरियामा पनि बस्नुभएको थियो, अनि फेरि अहिले चाहिँ कोरिया जानुभएको थियो।
ए ए
त्यही अनि जस्ट उहाँले पनि आफ्नो आफ्नो जस्तो करियर पाथको बारेमा हल्का कुरा चाहिँ गर्नुभएको थियो होइन। अनि जस्तो पर्वत भनिसकेपछि अब त्यो ठाउँबाट पनि यो ठाउँसम्म पुग्नको लागि कति धेरै अप्ठ्याराहरू छन् होइन, अनि त्यो सबै कुराहरू चाहिँ गऱ्यो भने चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्यो।
कहाँ त लास्ट।
पर्वतको माहौलबाट सुरु, कहाँ कहिले कहाँ जन्म भएको, अनि कस्तो थियो त्यहाँको गाउँको माहौलहरू, स्कुलिङहरू कस्तो भयो?
स्कुलिङ त अमल डाँडा भन्ने हो मेरो गाउँ चाहिँ। अनि स्कुल त ठ्याक्क त्यो के हाम्रो चाहिँ घर चाहिँ माथिपट्टि, स्कुल चाहिँ ठ्याक्क फेद्दैमा थियो। अनि मम्मीले चाहिँ मलाई 3 वर्षदेखि चाहिँ स्कुल हाल्नु भएको अरे।
ए मलाई
शब्द चिन्तन भन्ने बोर्डिङ स्कुल थियो कि त्यहाँ पैसै तिरेर अब क्या नि त। अनि ओह्रालो जान आधी घन्टा, आउन 1 घन्टा थियो। अनि बिस्तारै बिस्तारै स्कुल हुँदै गएर चाहिँ म ठ्याक्क 5 क्लास हो कि 6 क्लास मैले त्यो स्कुलमा सकेँ होइन। अनि बाबा पनि इन्डियामै हुनुहुन्थ्यो कि, अब त्यही त हो नि, मम्मी एक्लै, फेरि बाबाले कमाउनै पर्यो।
पर्वततिरबाट पनि इन्डिया जाने छ।
अँ।
हाम्रोबाट त प्रायः त अब जस्तो कर्णालीको पुल बनेपछि हो अलिअलि त्यो काठमाडौँतिर मान्छेहरू जान लागेको, नत्र त प्रायः त्यो इन्डिया भनेको त अब त्यो पढ्नको लागि हरेक कुराको लागि चाहिँ इन्डिया नै जान्थे।
उम्, ए हाम्रो बाबा त्यस्तो पढे लेखे हुन्न, फेरि आफ्नै बाबाको के बेइज्जत हाने चाहिँ होइन, तर हुन्छ नि त।
अनि तर अब त्यो त हुन्छ नि त्यो अब हाम्रो बाजेले पढेको थिएनन् होला, अब बाले पढ्यो अलिअलि त्यस्तो त्यस्तो हुँदै जाने त अनि।
अँ। हो। अनि सिकाउँछु है तर मैले अब बाबालाई।
उम्,
अनि त्यहाँबाट ठ्याक्क 7 क्लासमा चाहिँ बाबा इन्डियाबाट आउनुभयो क्या होइन।
उम्, उम्,
अनि बाबाले चाहिँ अब चाहिँ त्यो स्कुल पढेर मात्रै भन्दा पनि अरू अर्कै केही सिक्ने त भनेर चाहिँ बाबाले एउटा आश्रम भन्ने कि आश्रमै होइन, त्यही संस्कृत सिक्ने ठाउँमा के हो त्यहाँ पठाउनु भयो मलाई।
उम्, उम्। संस्था भन्नु संस्था। ए संस्कृत अँ। अँ,
7 क्लासतिर होला यो कुरो।
अँ, अँ।
अनि बाबाले मलाई त्यहाँ पठाउनु भयो।
उम्,
अनि त्यहाँबाट त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ, 4 बजे उठ्ने अनि नुहाउने त्यस्तो हुन्छ नि, खाना खाँदा पनि लास जलाएको देख्ने क्या आँखाले त, त्यस्तो त्यस्तो।
उम्, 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 अँ।
अनि त्यहाँबाट एकदम स्ट्रिक्ट, सुत्दाखेरि त्यो सेतीमेडी भन्छ क्या त्यसलाई चाहिँ।
कुन ठाउँको आश्रम? अँ, ओके। अँ।
अनि त्यहाँबाट त्यहाँ अनि सुत्दाखेरि पनि एउटा मात्रै कम्बल, अनि खाँदाखेरि पनि हुन्छ नि कस्तो फिक्का क्या, अब हामीलाई त अब हल्का मसलादार भन्छ नि त, त्यस्तो त्यस्तो चाहिन्छ नि त।
उम्, उम्,
अनि यस्तो यस्तो हुन्छ। अनि त्यहाँबाट कहिले कता चाहिँ मम्मीसँग पनि हुन्थ्यो कि कुराकानी यसो उसमा फोनमा।
उम्,
अनि मम्मी पनि हल्का चिन्ता मान्ने, रुनी, त्यस्तो त्यस्तो हुन त मम्मीहरूको त हल्का कलिलो हुन्छ नि त मन त।
उम्।
अनि यस्तो यस्तो हुनुभयो। अनि त्यहाँबाट अनि एक दिन चाहिँ आउनुभयो कि मम्मी त्यहाँ, यस्तै सङ्क्रान्ति हो कि के हुन्थ्यो।
सङ्क्रान्ति, अँ।
अनि त्यहाँबाट उति बेला चाहिँ त्यो स्थलहरूमा आउँछ नि त, अनि त्यहाँ आउनुभयो।
उम्,
अनि मम्मी चाहिँ त्यति बेला लास्टै रुनुभयो मम्मी।
उम्,
अनि आउनुभयो। अनि त्यहाँबाट मम्मीसँग खाजा खाएर मम्मी हिँड्नुभयो।
उम्,
अनि यसो सोचेँ मैले होइन, होइन अब चाहिँ यो संस्कृतै पढेर भन्दा पनि अब चाहिँ भाग्न पऱ्यो घर भन्ने भयो क्या।
उम्, अँ,
किनकि ऊ भयो के अति हुनु नि त मम्मी त फेरि अब त्यो स्मल हुँदाखेरि त त्यही त हो नि, आफ्नो मम्मी बाबा त हेर्ने हो नि।
उम्,
अनि त्यहाँबाट अनि एकजना साथीसँग प्लान गरियो, होइन यार अब चाहिँ भाग्नै पर्छ भयो।
उम्, उम्,
अनि त्यहाँबाट भाग्नभन्दा एक दिन अगाडि चाहिँ सामान प्याक हानियो।
उम्,
अनि अर्को दिन चाहिँ 3 बजे राति उठेर, अहिले त्यो सेतीमेडीबाट हेर्नुभएको भने चाहिँ त्यहाँ इच्छा नलाएरै भागेँ है म। अनि त्यहाँबाट उठ्यो, हामी 3 बजे उठ्यो, अनि चुप्प लाएर गेट खोलियो।
अँ, अँ,
अनि त्यहाँबाट त्यो सामान त खोलै खोला हुन्छ नि, यति पच्यात पुचुत भिजिएको छ, 50 रुपियाँ थियो गोजीमा।
अँ, अँ,
अनि त्यहाँबाट दुईजना थियौँ हामी। अनि यस्तोमा काँधमा हालेर खोलै खोला हुन्छ त्यो लास लिएर आउने बाटो जङ्गलै जङ्गल के।
अँ,
त्यति बेला चाहिँ केही डरै लागेन, किनकि हुन्छ नि त अब आफूले यो काम गर्छु नै भनेपछि त्यो डर सर जाँदो रहेछ क्या।
उम्,
अनि त्यहाँबाट त्यहाँ भाग्यो भाग्यो भाग्यो। अनि त्यहाँबाट आइयो, घर आइयो, साथी पनि आफ्नै घर गयो।
उम्।
अनि मम्मी पनि खुसी हुनुभयो। अनि एक वर्ष सरकार
बुवालाई चाहिँ थाहा थियो कि नै?
बाबाले नि पछि त
नै घरमै हुनुहुन्थ्यो कि त्यति बेला इन्डियामा हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ इन्डियामा हुनुहुन्थ्यो होला बाबा।
ए।
अनि त्यहाँबाट त्यो चाहिँ 1-2 महिना चाहिँ उतै हुनुभयो। अनि त्यहाँबाट एक वर्ष चाहिँ हाल्नुभयो मलाई सरकारी स्कुलमा फेरि।
अँ,
अनि मम्मीले चाहिँ होइन मेरो छोराले चाहिँ अलि सिक्नै पर्छ, इङ्ग्लिस पनि सिक्नै पर्छ भनेर 8 क्लासमा फेरि मम्मीले बोर्डिङ हाल्नुभयो होइन।
अँ,
अनि 8 क्लासको अन्तिम अन्तिममा थियो, अब चाहिँ स्टोरी बिगिन्छ है। अनि सरी है। अनि त्यहाँबाट 8 क्लासमा चाहिँ यस्तो भयो कि हाम्रो काठमाडौँदेखि चाहिँ सीता ठुलो मम्मी हुनुहुन्छ कि, अनि हाम्रो त्यो सीता ठुलो मम्मीको अपार्टमेन्टमा चाहिँ त्यो एसएचएन के स्वावलम्बन नेपालले चाहिँ त्यो एसएचएनमा चाहिँ हल्का सेल्फ हेल्प नेपालले चाहिँ त्यो अपार्टमेन्टमा चाहिँ उनीहरूकै बच्चाहरू त्यहाँ हाल्दो रहेछ कि त्यो बच्चामा।
उम्, सेल्फ हेल्प नेपाल।
अन्त त्यो ठुलो मम्मी चाहिँ 8 क्लासको अन्तिम अन्तिममा हाम्रो उसमा आउनुभयो कि हाम्रो घरमा कि नेपालको घरमा, नेपाल पनि पर्वत साता।
उम्, उम्, उम्,
अनि त्यहाँ आउनुभयो, हामी चाहिँ स्कुल हिँडिसकेका थियौँ होइन।
उम्,
अनि आउनुभएछ त्यहाँ। अन्त मम्मी पनि त्यही एउटा कचौरा माझ्ने के अरे भाँडा माझ्ने एक्लै भैँसी कराएको, अनि हुन्छ नि लथालिङ्ग देख्नुभएछ कि ठुलो मम्मीले होइन।
उम्,
अनि त्यहाँबाट होइन यिनीहरूलाई चाहिँ अब यहाँ बसिरहेर हुन्न, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भनेर।
उम्,
अनि त्यहाँबाट ठुलो मम्मी आउनुभएछ फेरि काठमाडौँ जानुभयो होइन।
उम्,
अनि त्यहाँबाट अनि उति बेला चाहिँ अनि त्यहाँ त्यो स्वावलम्बन नेपालसँग चाहिँ अनि त्यहाँ त्यो ठुलो मम्मीले चाहिँ यस्तो यस्तो छ, अनि त्यो आमा पनि यहाँ काम गर्न मिल्छ, अनि त्यो आमाको चाहिँ दुईवटा छोराछोरी छ, होइन छोराहरू छन् दुईजना, अनि उनीहरूलाई चाहिँ यहाँ हालिदिनु भनेर चाहिँ त्यो ठुलो मम्मीले त्यहाँ भन्नुभएछ।
उम्, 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 उम्,
अनि त्यहाँबाट अनि उताबाट चाहिँ हुन्छ भनेर चाहिँ अनि ठ्याक्क 8 क्लासको इक्जाम सकेपछि चाहिँ हामीभन्दा 15 दिन अगाडि मम्मी आउनुभयो काठमाडौँ।
उम्,
अनि आएर चाहिँ त्यहाँ स्टार्ट गर्नुभयो काम, हल्का प्रोबे आरबाइट जस्तै जस्तै होला कि त्यहाँ।
उम्।
प्रोबे आरबाइट भनेको चाहिँ स्टार्टिङमा के अब सक्छ कि सक्दैन हेर्ने त होला त्यस्तै होइन।
ए परीक्षणकाल भन्छ नेपालीमा ठ्याक्कै, अनि ट्रायल पिरियड प्रोबेसन भन्छ इङ्ग्लिसमा चाहिँ, त्यही जर्मनमा चाहिँ प्रोबे।
अँ अँ अनि त्यहाँबाट अनि त्यहाँबाट अब हेर्छ नि त हाम्रो अडियन्स त कहाँ नेपालको मात्रै हो त, जर्मनको नि हो नि, इन्टरनेसनल।
इन्टरनेसनल
अनि त्यहाँबाट अनि मम्मीले चाहिँ त्यहाँ सक्नुभयो होइन, 8-10 दिन त्यहाँ गर्नुभयो। अनि त्यहाँबाट अनि हामीलाई पनि आउँदा हुन्छ भन्नुभयो होइन। अनि त्यहाँ सेल्फ हेल्प नेपालमा।
सेल्फ हेल्प नेपालमा।
अनि त्यहाँबाट आइयो, हामी पनि त्यहाँ आइयो। अनि 9 क्लास पास गरेँ, अनि 10 क्लास पनि त्यहीँ पास गरेँ, अनि 11 पनि त्यहीँ पास गरेँ। एकदम स्वावलम्बन नेपाललाई चाहिँ अहिले धेरै धन्यवाद दिन चाहन्छु, एकदम गर्व छ कि त्यहाँ चाहिँ लास्टै राम्रो लाग्छ।
राम्रो छ त्यहाँको जस।
कहाँ दाजु लास्टै राम्रो छ, के भन्ने कि शब्दै छैन साँच्चै नै के। अनि त्यहाँबाट 11 क्लास त्यहाँ पास गरेँ। अनि त्यहाँबाट 11मा हुँदाखेरि चाहिँ अशोक के अस्ति आएको थियो नि, अशोक चाहिँ हामी 11मा एपिसोड 3मा चाहिँ अशोक चाहिँ यता आइसकेको थियो कि उनीहरू चाहिँ जर्मनी आइसकेका थिए।
एपिसोड 3 हो क्या? उनीहरू त सायद 10th क्लासको त्यो फेलोसिप प्रोग्राम।
एसएसपी हो कि यस्तै के छ कि एउटा नाम। अनि हो त्यो स्कुलहरू त उनीहरू पनि हाम्रै हो नि त हल्का साथीहरू। अनि त्यहाँबाट अनि 11 चाहिँ सकिँदाखेरि आफैले के हुन्छ नि, आफैले एक्लै चाहिँ होइन अब त यिनीहरू पनि हिँडिहान, आफूले पनि सक्छु कि जस्तो लाग्यो कि जर्मन जानुको लागि। अब चाहिँ एलेन आन्टीलाई आन्टी चाहिँ हाम्रो सेल्फ हेल्प नेपालको सिइओ। अनि
यहीँ बस्नुहुन्छ नि आन्टी? एक दिन आन्टीलाई पनि भन्नु है पोडकास्ट लिनुपर्छ भनेर।
सोबिस के मुन्ट आन्टीले त जर्मन
जर्मन इङ्ग्लिस पनि बोल्नुहुन्छ होला नि?
इङ्ग्लिस पनि बोल्नुहुन्छ, आउँदैन आन्टीलाई।
नेपाली कतिको बोल्नुहुन्छ? ओके। तर
त्यो चाहिँ अचम्म लाग्छ, आन्टी 25 वर्ष भइसक्यो नेपाल गएको, तर
25 वर्ष नेपालमा धेरै बस्नुहुन्छ कि कस्तो आउने जाने गर्नुहुन्छ?
आन्टीको चाहिँ यस्तो छ, लगभग त्यही 1-2 महिना नेपाल, 3-4 महिना जर्मन, 1-2 महिना नेपाल, 3-4 महिना जर्मन, त्यस्तै हुन्छ। अनि हामी स्टोरी कता थियो भने त बिर्सेँ।
एलन आन्टी सेल्फ हेल्प नेपालमा त्यो साथीहरू सबैजना विदेश जान लाग्यो अनि
अनि त्यहाँबाट आफैले चाहिँ हुन्छ नि मनमा नै अब चाहिँ
खाना पकाउने बेला चाहिँ यसरी बिर्सिन्छ कि नै, के हाल्यो थियो यसमा भनेर।
हुन्छ नि दाइ, खाना पकाउँदाखेरि यस्तो हुन्छ, उता हाम्रो चाहिँ यता किचन उता चाहिँ ठुल्ठुला भाँडाहरू हुन्छ क्या, अनि उता हुन्छ नि के अरे स्पागेटी के के हुन्छ। अनि त्यहाँबाट अब चाहिँ स्पेस लिएर आउनु पऱ्यो भनेर हिँडेर आउँछ कि, आधी बाटोमा जाँदै बिर्सिन्छ कि के लिनु गएको भनेर, साइको हुन्छ कहिलेकाहीँ त।
ठिक छ, जस्ट कन्टिन्यू स्टोरी।
अनि त्यहाँबाट एकछिन एडिट गर्नु हेऱ्यो, अनि एकछिन है त, कता थियो अरे,
हामी यहाँ यता आउने कुरा भइरहेछ।
अनि त्यहाँबाट अनि अशोकहरू यता आएको चाहिँ अनि म पनि अब आन्टीलाई भन्न पऱ्यो, अनि अब चाहिँ जर्मनी जानु पऱ्यो भनेर। अनि त्यहाँबाट आफैले मात्रै सोचेँ पहिला होइन। अनि त्यहाँबाट हामीले ठ्याक्क 12 क्लास पास गरिसकेपछि चाहिँ ठ्याक्क सेल्फ हेल्प नेपालमा चाहिँ आन्टीले अथवा आन्टीकै अरू मान्छेहरूले चाहिँ अब यस्तो अपर्च्युनिटी आयो कि अब चाहिँ यो सेल्फ हेल्प नेपालमा 12 क्लास पास भएपछि चाहिँ इच्छा हुने चाहिँ जर्मन जान पाइन्छ र हुन्छ नि। एक वर्ष अगाडि आफू एक्लै सोचेको अहिले त्यस्तो अपर्च्युनिटी ठ्याक्कै आयो, फेरि हामीले 12 क्लास पास गरेपछि नै आएको यो अप्सन। अनि तर अनि हात उठाएँ, म पनि इच्छा हो भने। अनि तर एसएचएनबाटै आइन्स आचुवाई आइन्स पनि पास होइन,
त्यो स्कुलमै पढाइ हुन्छ त्यो पनि? सेल्फ हेल्प नेपालमै पढाइ हुन्छ कि बाहिर?
गोथे चेन्द्रुम गोथे।
गोथेमा।
अनि त्यहाँबाट आइन्स पनि उति हानियो। अनि यस्तो थियो, त्यो ल्याङ्ग्वेज हुनुभन्दा अगाडि चाहिँ राजेश दाई भन्ने हुनुहुन्छ के, त्यो दाइलाई नि हृदयदेखि धन्यवाद छ। अनि हो त्यो दाइले चाहिँ तिमीहरू यदि फेल भयो भने तिमीहरू चाहिँ गाउँ जाने भनेपछि त यति पढ्थेँ नि दाइ म त, के कुरो गर्छ, 11 बजीसम्म सधैँ 5 बजी त उठ्थेँ कि म साँच्चै नि, यो चाहिँ गफ हानेको हद्दै होइन है मैले। अनि भोकाबुलरी पढ्ने, हियोरेन गर्ने, लेजेन्ड श्राइबेन, गड इक्जाम्पल पनि बनाएको छु कि एसएचएनमा त कहिलेकाहीँ त फेरि।
कस्तो आएको थियो मार्क्सहरू सजिलो राम्रो आएको थियो?
आइन्समा पनि राम्रो आएको थियो, तर यति आएको थियो भन्ने चाहिँ मलाई अलि याद छैन।
A2मा राम्रो आएको थियो अनि B1मा।
कस्तो लाग्यो जर्मन ल्याङ्ग्वेज? गाह्रो लाग्यो कि के लाग्यो? जस्तो अब अलिअलि सरकारी स्कुल, अलिअलि गभर्मेन्ट स्कुल के अरे प्राइभेट स्कुल पढेको होइन, अनि त्यस्तो मान्छेलाई चाहिँ अब एकैचोटि त्यो जर्मन, अब इङ्ग्लिस त इङ्ग्लिस, अझ जर्मन पढ्दाखेरि चाहिँ कस्तो भएको थियो ल्याङ्ग्वेज सिक्ने?
मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भन्दा नि होइन, भित्रैदेखि एउटा इच्छा थियो नि त मलाई त्यो जर्मन त आउने आउने भनेर। त्यो इच्छा भएपछि चाहिँ होइन हुन्छ नि यस्तो थियो, उता भोलिन्टियरहरू अथवा जसलाई भेटे पनि म सधैँ जर्मनै बोल्थेँ। A1मा भए पनि यति भए पनि इखाबे काइने चाहियो कि यति अशोक दालरले सिकाउँथ्यो कि त्यति त्यति मात्रै बोलिदिन्थेँ कि त्यो हुन्छ नि एउटा कन्फिडेन्स जस्तो कि। अनि त्यहाँबाट यस्तो अप्ठ्यारो भन्दा नि अति पढियो के, A1 पनि पढेँ, A2 पनि पढेँ, अनि B1 अनि हो त्यो नि पढ्दै पढ्दै गएँ। अनि A2 हुँदाखेरि चाहिँ ठ्याक्कै इन्टरभ्यू भयो कि हाम्रो एम्बेसी, जर्मन एम्बेसीमा। अनि त्यहाँबाट इन्टरभ्यूमा पनि जर्मनै बोल्यो, फेरि A2 सकेर हाने अब जे आउँछ त्यही हानिदियो के। अनि त्यहाँबाट अनि ठ्याक्क अब यदि हामीलाई चाहिँ यता आउनु छ भने हामीले चाहिँ B1 pass गर्नुपर्छ।
अहिले त B2 बनाएको छ। कुनै कुनै केसमा चाहिँ आज भर्खर एकजना भाइले चाहिँ भन्नुभएको थियो, उहाँको चाहिँ B1 मात्रै कम्प्लिट थियो, लगभग 2 वर्ष जस्तो पुरानो हुँदै थियो। त्यस्तो केसमा पनि त्यो आर्बाइट गेबरलाई भनेर उसले चाहिँ इमेल लेखिदियो, उसको यसले नै हामीलाई चाहिँ ऊ हामीलाई चाहिएको मान्छे हो, उसलाई उसको जति जर्मन छ त्यतिले हामीलाई पुग्छ, हामी एम्बेसीमा इमेल लेखिदियो, हामी आफै हाम्रोमा ल्याएर B2 हामी आफै गराउँछौँ, त्यही भएर उसलाई चाहिँ आउन दियो भनेर भनेपछि अनि उसको चाहिँ भिजा आयो।
ए एम्बेसीमा? ए
आज भर्खर मेसेज गरेको थियो, नजिकै आउँदैछ डेट क्लियर भयो।
ए अनि त्यहाँबाट ठ्याक्क B1 पढ्दाखेरि इक्जाम आयो होइन।
B1।
अब हो त्यो इक्जाम यदि म पास भएँ भने उडेँ, फेल भएँ भने 1 वर्ष लाग्छ। अनि ठ्याक्क लेजेन्डमा फेल होइन। अनि त्यहाँबाट अनि आफ्नै आफै हालेँ कति 1800-1900 रुपियाँ हालेर अर्को इक्जामको टेर्मिन हुन्छ नि, अर्को इक्जामको एपोइन्टमेन्ट, अनि हो त्यहाँ हालेँ अनि मिहिनेत गरेँ।
अपोइन्टमेन्ट
त्यसैको लगभग 15 दिनमा चाहिँ इक्जाम दिएँ, लेजेन्डमा 21 आयो।
कति हो टोटल?
टोटल आउनुपर्ने चाहिँ 15 हो कि 18 होला, 30 21 लगभग
नानी फुल मार्क्स चाहिँ के राम्रो भयो, त्यही भएर पुरा स्ट्रेस गरेर भनेको 21 आयो भने।
कहाँ 21 आयो नि, मिहिनेत गरिरहेको थिएँ त आयो नि होइन। अनि त्यहाँबाट आयो।
सही।
अनि यतापट्टि चाहिँ स्पोन्सरहरू हुन्छन् कि मेरो स्पोन्सरहरू अझै पनि छन्। अनि त्यहाँबाट स्पोन्सरलाई हानेँ म फोन, अब चाहिँ म इक्जाम पास भएँ, अब सी you in Germany भनेर भन्यो। अनि स्पोन्सरहरू लास्टै खुसी भए। अनि त्यहाँबाट अनि एसएचएनबाटै सबै सुविधाहरू हामीलाई राम्रोसँगै दिनुभयो हुन्छ नि, सुटकेसदेखि लिएर यस्तो भन्दा हुन्छ होला नि होइन।
मतलब भएन।
किनकि एसएचएनले त हो नि त्यो हामीलाई घरको। अनि सुटकेस सपिङ यताउता हुन्छ नि उतैबाट हानिदिनु भयो क्या। अनि त्यहाँबाट हामी त दाइ होइन उत्तिखेरै आयो कि जर्मन, थाहै भएन कि साँच्चै, सिधै 12 क्लास पास, सिधै ल्याङ्ग्वेज स्टार्ट, A2 सकिँदा इन्टरभ्यू, ठ्याक्क B1 सकेको 18 दिनमा उडेको।
है त्यति चाँडो भिजा दिएको? सही।
अनि त्यहाँबाट यता आएँ म। अनि यता आएर चाहिँ हामी चाहिँ 3 महिना होटेलमै फ्रीमा फस्न पाइन्थ्यो क्या। अनि त्यहाँबाट होटेल फेरि 4 स्टार होटेल कहाँ
तल हेरी हेरी भन्नु पर्दैन, यतिकै पनि सुनिन्छ क्या भाइ।
अब खै यस्तो गर्ने बानी भयो। अनि त्यहाँबाट अनि एकदम राम्रो छ होटेल पनि। अनि त्यहाँबाट आएँ। अनि त्यहाँबाट 1-1.5 महिना चाहिँ त्यहाँ स्टार्ट हानेँ। अनि स्टार्ट हुँदा चाहिँ म चाहिँ सलाद धुने, आलु तास्ने, यस्तै यस्तै थियो काम।
त्योभन्दा अगाडि अब जस्तो हाउस बिल्डिङ स्टार्टभन्दा अगाडि चाहिँ म चाहिँ हल्का त्यो क्वेसनहरू सोध्छु।
ए हुन्छ ल, अफकोर्स।
अब त्यस्तो भन्नाले त्यो उ त होइन, किन जस्तो अब सबै साथीहरू आइरहेको थिए, मैले देखेको अशोक चाहिँ अब सिस्टम इन्टिग्रेसन IT पढ्नलाई आयो होइन, अब त्यस्तै अरू अरू साथीहरू अरू अरू फिल्डमा आएछन्, कुकिङ चाहिँ किन चुज गरेको? कि त्यो के अरे सीता के भन्यो सेतीमाडीमा चाहिँ त्यो बेसारको खाना खाएको हुनाले चाहिँ होइन यस्तो चाहिँ म गर्दैन भन्ने भयो।
ए होइन यस्तो होइन, है यस्तो थियो के, म त्यही 3-4 क्लासमै हुँदाखेरि उतै गाउँमै हुँदाखेरि बाबा इन्डियामा, अनि हाम्रो मम्मी चाहिँ घाँस पनि काट्नुपर्ने, पानी पनि भर्नुपर्ने। अनि त्यहाँबाट सानैदेखि नै खानै पकाउनेमै परेँ क्या म चाहिँ।
आमालाई खानामा चाहिँ ए
अनि त्यहाँबाट मम्मीले नि मिठो छ मिठो छ, मिठै हुन्थ्यो तर पकाएको चाहिँ। अनि त्यहाँबाट यस्तो हुन्थ्यो। अनि मम्मी पनि अब यस्तो हुन्थ्यो नि त हाम्रोमा खेतबारीमा अरू अरू पनि आउँथ्यो नि त काम गर्न, अनि उनीहरूलाई नि खाजा बनाउनु पर्थ्यो। यति बेला नि मैले बनाउँथेँ। अनि एउटा चाहिँ मैले चाहिँ अघि चाहिँ भन्नै छुट्याएको छु कि 8 क्लासको त्यही इक्जाम सकेपछि हाम्रो घरतिर चाहिँ यस्तै भलिबल ऊ हुन्छ कि प्रतियोगिता हुन्छ कि।
भलिबल खेल्न आउँछ राम्रो?
अँ आउँछ नि मलाई त।
यहाँ हाम्रो बिच भलिबल पनि हुँदैछ, एनआरएनले गर्दैछ अब यहाँ एफसीतिर।
आउँछ नि त। यसमा चाहिँ म छनौट हुन्छु, फुटबलमा त सरी होइन, तर यसमा चाहिँ हुनसक्छु छनौट म।
ल भलिबल यहाँ हुँदैछ अब।
अँ अनि उतापट्टि चाहिँ त्यो हुँदाखेरि चाहिँ हल्का मेला लाग्दो रहेछ कि मेला।
अँ
अनि यस्तोमा चाहिँ पानीपुरी चटपट मैले बेचेँ हो कि त्यति बेला।
अँ
अनि एक दिनमा लगभग 2300 जति कमाएको थिएँ मैले त्यति बेला, एक्लै हुन्थेँ। अनि ठ्याक्क अन्तिमको इक्जाममा चाहिँ आउँदाखेरि चाहिँ मम्मीले पानीपुरी सानीपुरी सबै फुलाएर हुन्छ नि ठ्याक्क सबै प्याक गरेर राखिदिनु भयो। अनि त्यहाँबाट आएर इक्जाम दिएर आएर कपडा फेरेर चाहिँ त्यो सामानहरू स्टलमा भएर अनि त्यति यत्रै थिएँ नि त। अहिले पनि त्यस्तो ठुलो त भएन, त्यही पनि यत्रोमा पनि त्यति गरेँ अब मैले
सही हो। त्यही भएर जस खाना पकाउनु मजा।
त्यतिसम्म। अनि त्यहाँबाट अझै छ। अनि त्यहाँबाट अनि हाम्रो चाहिँ यस्तै हुन्थ्यो। अनि त्यहाँबाट एसएचएनमा आएपछि चाहिँ होइन, अनि आन्टीहरूलाई पनि म कटिङ सटिङ हान्ने यताउता हान्ने पनि सहयोग हानिरहेको हुन्थेँ मैले। अनि त्यहाँबाट यताबाट हिँड्ने भोलिन्टियरहरू हुन्छ नि, उनीहरूलाई पनि आलु परौठा अथवा यस्तो यस्तो पकाएर हानिदिन्थेँ, खुवाइदिन्थेँ क्या मैले त। त्यो खै इच्छा चाहिँ खत्रै छ कि।
यो पोडकास्टपछि पनि आलु पराठा बनाउनु लाउनु पर्ला जस्तो छ।
ल अफकोर्स दाजु आउँछ है, तर मलाई एकदम होइन इच्छा चाहिँ
ल खाना पकाउनु जस रमाइलो लाग्छ, त्यही भएर अनि कुकिङको।
एकदम रमाइलो लाग्छ। हो।
अनि कस्तो भयो त जस्तो अब आफूले आफ्नो लागि घरमा पकाउँदाखेरिको अनि प्लस अनि त्यो अब यो त प्रोफेसनल हुनको लागि हो नि त, त्यहाँ सबै कुराहरू चाहिँ सिकाइन्छ, स्वास्थ्यसँग सम्बन्धित कुराहरू सिकाइन्छ, कसरी गर्ने के गर्ने, कस्तो थियो हाउस बिल्डिङ चाहिँ सुरु गर्दाखेरि यहाँ चाहिँ?
अँ हो। अब यता स्टार्ट हान्दाखेरि चाहिँ अब मैले चाहिँ त्यही त हो नि, सलाद धुने, त्यही एउटा ठुलो ऊ हुन्छ के भन्ने त्यसलाई, ठुलो भाँडो, अनि त्यहाँबाट हो त्यहाँ चाहिँ हल्का फुल फुल पानी हाल्ने, सलाद काट्ने सबै त्यहाँ हाल्ने।
भाँडो। त्यो धुन त सिकाउनु परेन, त्यस नर्मल नर्मल कुराहरू।
अनि त्यो अनि यस्तो हुन्छ अनि आलु तास्ने, अनि त्यो आफूले काम गरेको चाहिँ सबै सफा हान्नै पऱ्यो। यसरी यसरी चाहिँ स्टार्ट भयो। अनि तर एक महिना र आधी महिना चाहिँ काम गरेपछि चाहिँ यताबाट हल्का खोक्दा खोक्दै खुन आइरहेको थियो मेरो त।
ओके।
त्यस्तो वाल वाल थियो होइन, एक दुईवटा एक दुईवटा छिटा, अनि एक दुई पालि आयो। अनि त्यहाँबाट अनि हस्पिटल गएँ म होइन, 6 हप्ता हस्पिटलमा बसेँ म। अनि भर्खर भर्खर आएको, खाँदा त्यो ब्रोड घट अहिले पनि मलाई मिठै लाग्दैन त्यो ब्रोड त, सुक्खा ब्रोड चिया पनि हुन्छ नि त, त्यो ऊ होला क्या ब्याग होला चिया थ्याइ त्यो खाएर पनि। अनि प्रकाशले र खेमराजले चाहिँ मलाई त्यति बेला सधैँ फोन हानेर मलाई सहयोग चाहिँ गरेका हुन् क्या हल्का।
त्यो इन्स्टामा आएको फोटो चाहिँ यहाँ आइसकेपछिको हो कि उताको हो?
उतैको हो नि त दाजु। अँ
नेपालमा हुँदाखेरि एकदम देश मिलेर मजाले खाना बनाउने त्यो चलिरहन्थ्यो।
अँ अँ इन्ट्रेस्ट त छ खाना बनाउनु त, यस्तै छ।
अनि कस्तो के भयो, सन्चो भयो पछि के भएको थियो त्यो चाहिँ खासमा?
यति बेला त एसटिनले भनेअनुसार चाहिँ हल्का ट्युबरकुलोसिसको स्टार्ट हुँदैछ भन्दै थियो। अनि त्यहाँबाट अनि पछि पछि यहाँ इन्जेक्सन हान्ने हुन्छ नि, यस्तै यस्तो यस्तोमा हातमा इन्जेक्सन हानेर औषधि औषधि हाल्ने, अनि त्यो सकिसक्यो खानै पऱ्यो।
डाइटहरू पनि टन्न खानुपर्छ।
अनि त्यहाँबाट अनि त्यो हस्पिटलबाट आइसकेपछि त्यो एड्सले चाहिँ तिमी चाहिँ हरेक 6-6 महिनामा चाहिँ एकचोटि आउनुपर्छ भनेर चाहिँ। अनि त्यहाँबाट म अस्ति चाहिँ लगभग 1 महिना अगाडि चाहिँ अन्तिम ऊ थियो क्या मेरो। अनि त्यो एसटिनले भनेअनुसार सबै राम्रो छ।
डाइट ज्यान चाहिँ अलि राम्रो बनाउनु पर्छ, त्यो खाना चाहिँ अलि। अनि कोक मान्छे भान्से मान्छे अहिले डाइट चाहिँ किन के
सबैले यस्तै सोच्छन् होइन, अब
थाहा हुनु छ नि त झन् त होइन, कुन कसमा न्युट्रिसनल भ्याल्यु कस्तो हुन्छ, कस्तो खाले डाइट खाँदा राम्रो हुन्छ भन्ने त थाहा हुन्छ नि त।
हुन्छ हुन चाहिँ हुन्छ। मेरो चाहिँ यस्तो छ क्या दाइ, यति इच्छा चाहिँ मलाई खतरा लाग्छ काम गर्न होइन, काम गर्दा गर्दै पानी खानै बिर्सिन्छ कहिलेकाहीँ त 8 घन्टा, साँच्चै नै भने यो चाहिँ। अनि अरूले त हुन्छ नि, ए हो यो त यस्तोमा काम गर्थ्यो, यसले त जति पनि खान पाउँछ भने, खान त पाउँछ, उतातिर सोचै जान्न कि काम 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 भन्ने मात्रै हुन्छ।
अहिले आफूलाई पनि ध्यान दिनु पऱ्यो, आफूलाई पनि माया गर्नु पऱ्यो, पेसालाई मात्रै भएन।
अँ हो, अबदेखि अब
कस्तो कस्तो हुन्छ जस्तो first year, second year, third इयरमा कामहरू, जस्तो काम त अब त्यही सुरुमा चाहिँ त्यही धोइ पखालीवाला कामहरू होइन, साफसफाइको बढी कामहरू, हेल्परको बढी कामहरू, अनि त्यो जस्तो कति घन्टाहरू हुन्छ हप्तामा, कति घन्टा काम गर्ने, कति कहिले छुट्टी हुन्छ, त्यस्तो के हुन्छ?
अँ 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 हाम्रो त यस्तो छ, अब त्यो छुट्टी चाहिँ नभन्नु, भन्नु त गाह्रो छ कि फेरि गास्ट्रोनोमीमा।
नै आज पनि आज कि कसले एकजनाले चाहिँ ऊ भनिरहेको थियो क्या, जस्तो मलाई चाहिँ बिहान कति 6 बजेदेखि साँझको 5 बजेसम्म त्यस्तो बेलासम्म काम गराइदिन्छ, 11-12 घन्टा काम गराइदिन्छ, छुट्टी पनि दिँदैन, यस्तो यस्तो कुराहरू गर्दै थियो।
अँ शुक्रबार ए अँ ए
कस्तो हुन्छ त्यो?
यस्तो हाम्रो चाहिँ यस्तो छ, आउँदाखेरि चाहिँ 8 घन्टा हो, मिनिमम 8 घन्टा। अनि
ब्रेकको टाइम चाहिँ जोडेको हुँदैन नि होइन?
अँ हुँदैन।
त्यो पनि खास नेपालीहरूलाई थाहा हुन्न होला सुरु सुरुमा त।
अँ यस्तो काम चाहिँ 8 घन्टा गर्ने, आधी घन्टा चाहिँ ब्रेक र इन्सके काम चाहिँ अल राउन्ड त भन्ने होला इङ्ग्लिसमा होइन, अल राउन्ड चाहिँ 8 आवर्स 30 मिनटको हुन्छ।
टोटलमा जम्मा।
अनि हाम्रो चाहिँ यस्तो हुन्छ, अब अरू अरूको हुन्छ नि यहाँ, अब अशोकहरूको अथवा अरू अरूको, फेरि उनीहरूकै इक्जाम्पल लिन आउँछ कि फेरि मलाई, उनीहरूको शनिबार आइतबार सधैँ छुट्टी हुन्छ, अब हाम्रो त शनिबार नि काम, आइतबार नि काम, के अरे उता शुक्रबार, बिहिबार, सोमबार त्यस्तो त्यस्तो छुट्टी हुन्छ कि। अनि यस्तै हुन्छ कि हल्का अप्ठ्यारै हो।
त्यस्तो कति 5 दिनपछि 2 दिन छुट्टी हुने त्यस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो?
तर यस्तो हुन्छ, अगाडि अगाडि चाहिँ अब उनीहरूलाई पनि थाहा हुन्छ नि त, यिनीहरू भर्खर भर्खर आएको भनेर चाहिँ 5-5 दिनकै अन्तरालमा हुन्छ हाम्रो लागि। अनि पछि पछि चाहिँ 8 दिन काम, त्यसपछि 1-2 दिन छुट्टी, फेरि 8-9 दिन काम, 1-2 दिन छुट्टी, फेरि 5 दिन काम, 1-2 दिन छुट्टी, यस्तो। अब इक्जाम्पलको लागि चाहिँ यस्तो हुन्छ। अब कसरी भन्ने अब?
ठिक छ, त्यति भइहाल्यो नि।
अँ
कहिले 8 दिन पछि 2 दिन छुट्टी, कहिले 5 दिनपछि 2 दिन छुट्टी, त्यसरी चाहिँ।
अँ
त्यस 40 घन्टाको हप्ता त्यस्तै हुन्छ कि कहिले ओभर टाइमहरू पनि हुन्छ?
39 घन्टा हो।
अनि त्यो जस्तो एक्स्ट्रा our जम्मा भएको चाहिँ के हुन्छ? त्यो छुट्टीहरू लिन पाइने हुन्छ कि कस्तो हुन्छ?
हाम्रो चाहिँ हाउस बिल्डिङमा चाहिँ
चाइट हाउस क्लासहरू त्यस्तो गर्न मिल्छ कि के हुन्छ?
हालिदिन्छ सेफले। सेफले चाहिँ हामीलाई यदि 8 घन्टा पुगेको छ भने एक दिन चाहिँ छुट्टी हालिदिन्छ। अब भए चाहिँ दिँदैन फेरि।
चाइट हाउस क्लास गर्न चाहिँ पाइयो।
अँ तर अब हाउस बिल्डिङमा सोधे पनि हुन त पैसा त फेरि आउँछ जान्छ हो के, हरेक दिनको ऊ त आराम त हुन्छ छुट्टीले। सुरु सुरुमा आउँदाखेरि फेरि भन्न मन लागिहाल्यो, खुट्टा दुखेर हुन्छ नि 8 घन्टा उभिएर दाइ खुट्टा दुख्ने, ढाड दुख्ने हो चाहिँ हजुरलाई तर्साउनु खोजेको चाहिँ होइन, फेरि यहाँ हाउस बिल्डिङ गर्न आउँदै हुनुहुन्छ भने अनि कम त हुन्थ्यो दाजु।
त्यो सुरुमा बानी हाम्रो फेरि सबै कुरा बसेर गर्ने हुन्छ नि त, जस्तो पिठो मिच्नु पऱ्यो के गर्नु पऱ्यो बसेर बरु घुँडा दसेर गर्छ होइन, मजाले त्यो उभिएर चाहिँ गर्दैन नि त।
अँ
अब यहाँ चाहिँ सबै कामहरू उभिएर गर्छ, किनभने यो बस्दाखेरि पोस्चरहरू रङ भयो भने ढाड दुख्ने समस्याहरू हुन्छ भनेर पनि त्यो स्वास्थ्यको लागि पनि उभिएर गर्नु चाहिँ राम्रै हो।
अँ अँ हो
तर सुरु सुरुमा उभिने बानी नलागेकोलाई चाहिँ गाह्रो हुन्छ। मलाई नै सुरुमा गाह्रो भयो। म नि काम स्टुडेन्ट हुँदाखेरि पनि हामीले त काम त गर्थ्यौँ नि त, रेस्टुरेन्टमै काम गर्थेँ मैले, अनि त्यति बेला पनि उभिनु चाहिँ पर्थ्यो।
अनि ए तर अनि उति बेला चाहिँ मम्मी भएको भए त खुट्टा त मालिस गरिदिनु हुन्थ्यो भन्ने हुन्थ्यो कि घरिघरि त त्यति बेला त मम्मीले त गरिदिनु कम त दुख्थ्यो खुट्टा।
आफै चाहिँ गर्न मिल्थेन कि के हो, खुट्टामा त हात त पुग्छ त।
खुट्टामा त पुग्छ के अरे, यस्तै त हो, आफूले र अरूले गरेको हल्का हुन्छ नि छुट्टै। अब आफ्नो मम्मीले त मायाले गरिदिनुहुन्छ अझ। अस्ति अस्ति नै खुट्टा त मालिस गरिदिनुहुन्थ्यो मम्मीले।
है, ल ठिक छ। अनि कस्तो जस्तो हाउस बिल्डिङमा चाहिँ फेरगुटिङहरू चाहिँ कस्तो हुन्छ? जस्तो फर्स्ट इयरमा कति दिन्छ, सेकेन्ड इयर, थर्ड इयर त्यस्तो?
आजकल चाहिँ हाम्रो बाडेन भुटेनबर्गमा चाहिँ स्टुडेन्टको मिनिमम 15 euro भन्ने चाहिँ मैले सुनेको छु।
त्यो भइसकेको चाहिँ छैन मलाई जहाँसम्म लाग्छ।
भइसकेको छ हाम्रोमा नि मलाई चाहिँ अँ
हो। यस्तो मिन्डेस लोन भनेर चाहिँ 15 युरो मिन्डेस लोन अथवा मिनिमम वेज राख्ने भनेर चाहिँ कुरा चाहिँ आएको थियो।
अँ
पछि खै चेली यो गभर्मेन्टमा भएको दलहरू कहाँ कहाँ के के कुरा मिलेन, कसलाई के गर्ने कस्तो गर्ने भन्ने के के आइरहेको थियो क्या, अलिक विवादहरू चाहिँ आइरहेको थियो। तर खै के हो मलाई ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन आज पनि।
हाम्रोमा चाहिँ एकचोटि अस्ति इमेल चाहिँ आएको थियो।
तर त्यस्तो 4 स्टार होटलहरूको त्यो तलब त ठ्याक्क त्यो मिनिमम वेजमा दिँदैन नि त, उनीहरूले अलि माथि नै दिन्छ, अनि त्यही भएर पनि हो।
अँ तर हाम्रो त यस्तो छ, अब अहिले आउने हाउस बिल्डिङमा चाहिँ फर्स्ट इयरमा चाहिँ 1050 युरो ब्रुटो, सेकेन्ड इयरमा लगभग 1130, थर्ड इयरमा 1180देखि 1200 युरो जति हुन्छ।
यो ब्रुटो भनेको चाहिँ बिफोर ट्याक्स हो होइन।
अँ
अब जस जर्मनमा इन्ट्रेस्ट राख्ने मान्छेले यति चाहिँ बुझ्नुपर्छ अब चाहिँ होइन।
अँ अँ ल कहाँ अब त हल्का स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो नि त।
जस 1200 1050देखि लिएर 1200 युरोसम्म तिनवटा वर्षहरूमा त्यस्तो पाउँछ।
उम्, उम्। यदि हजुरहरू यता आउँदै हुनुहुन्छ भने उता रत्न पार्क अगाडिको जग्गा सग्गा हेरेर आउनु ठ्याक्क। अब त म हिँड्न लाग्छु नि त नेपाल, जग्गा पास गरेर आउने।
ल ठिक छ। अनि त्यो जस्ट 3 वर्षको कोर्स हुन्छ होइन?
हजुर।
अनि त्यो ब्लकहरू चाहिँ कस्तो हुन्छ? जस्तो होटेलमा हुने ब्लकहरू अनि सुल ब्लकहरू हुन्छ होला।
ब्लक उन्टरिस्ट हुन्छ हाम्रो। यस्तो चाहिँ यस्तो हुन्छ, अगाडि त्यही 1-2 महिना काम, त्यसपछि 1 महिना स्कुल हुन्छ।
त्यो इहाकामा हुने हो स्कुल चाहिँ कि के हो?
होइन, इयाका चाहिँ एउटा हाम्रो परीक्षाको लागि त्यो, अनि स्कुल चाहिँ हाम्रो छुट्टै हुन्छ।
परीक्षाको लागि मात्रै त्यो च्याम्बर अफ कमर्स भने जस्तै इन्डस्ट्री ह्यान्डल्स कामहरू भन्छ अनि त्यस।
यस्तै यस्तै हुन्छ। अनि त्यहाँबाट 1-2 महिना काम, 1 महिना स्कुल, 3-4 महिना काम, 1 महिना स्कुल, अनि फेरि 3-4 महिना काम, 1 महिना स्कुल हुन्छ। अनि स्कुल हुँदाखेरि चाहिँ स्कुल हिँड्ने आउने मात्रै हो, 1 महिनासम्म काममा जानु पर्दैन, आइरहेको हुन्छ पैसा चाहिँ। अनि त्यहाँबाट यता चाहिँ यस्तो हुन्छ कि अनि स्कुलमा पनि हामीले सिक्छौँ होइन, अनि यता चाहिँ हातले सिक्ने, स्कुलमा पनि हातले पनि सिक्ने, थ्योरी पनि सिक्ने के हो चाहिँ मलाई यताको चाहिँ राम्रो लाग्छ के। अनि यही त हो।
त्यही
अनि यही हो।
के कुराहरू सिकिन्छ जस्तो अघिको ठ्याक्कै ब्लक उन्टरेस्ट भनेर भने त्यो भनेको चाहिँ खास चाहिँ त्यो स्कुल जाने ब्लकहरू भनेको जुन टाइममा स्कुल जान्छ।
अँ
अनि के कस्तो कुराहरू सिकिन्छ त कुक भइसकेपछि? घरमा पराठा बनाउनु र कुक हुँदाखेरि सिक्दाखेरि के फरक हुन्छ?
अब यता नेपाली उता जर्मन फरक त भयो होइन।
त्यो खाना बनाउने तरिकाहरूमा यताउता।
अँ यस्तो यताकोले हल्का पिरो खान्न, त्यो त ऊ भयो, हल्का मिनिमम कुरा भयो यो चाहिँ। कसरी भन्ने कि अब यो त गाह्रो प्रश्न।
यहाँ जस्तो काम गर्ने प्रोसेसहरू हुन्छ नि त, जस्तो यहाँको कहाँ सरसफाइमा ध्यान दिने कुराहरू अनि हेल्थसँग रिलेटेड कुराहरू त्योहरू सिकाउँछ होला।
अँ अँ अँ
जस्तो अब हामीलाई पनि ग्यास्ट्रोनोमीमा काम गर्नुभन्दा अगाडि गेजुन्डाइट चोइग्निस लिएर आउनु भन्छ होइन, गेजुन्डाइट बेलेरुङ भन्ने एउटा हुन्छ।
हो। अँ हुनु
त्यो भनेको चाहिँ खासमा चाहिँ सामान्य कुराहरू, हात धुनुपर्छ अनि हाच्छिउँ आयो भने चाहिँ त्यस्तो यस्तो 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 कुराहरू, अनि त्यही त्यस्तो कुराहरू अनि प्लस अनि रुगा लागेको बेलामा चाहिँ आउनु हुँदैन काममा, अरूलाई पनि सर्छ भन्ने कुराहरू यस्तोहरू चाहिँ सिकाउँथ्यो होइन।
हाच्छिउँ गर्दा यसो गर्ने, हात धुने। अँ अँ यस्तो हुन्छ। अब यता नेकलेसहरू, सुनको बाला अथवा चाँदीको यस्तो लगाउनु भएन, कपाल चाहिँ हल्का राम्रो हुनु पऱ्यो भन्नाले हुन्छ नि त हल्का के अगाडि।
काममा लाउनु भएन, काट्नै चाहिँ पर्दैन होइन, काट्नै चाहिँ पर्दैन, काट्नु पर्दैन।
हजुर। अँ तर हल्का ऊ चाहिँ हुनु पऱ्यो, हल्का मान्छे जस्तै देखिनु पऱ्यो भनौँ न इजिली।
दारी सारी पाल्नु पाइन्छ कि नै? सकेसम्म चाहिँ प्रिफर गर्दैन कि होइन, धेरै कपाल सपाल चाहिँ खानामा पर्छ।
अँ अँ फेरि इजी हुन्छ नि त यहाँबाट त सिधै यहीँ पकाइरहेको, यहीँ झऱ्यो भने त फेरि गाह्रो हुन्छ नि त।
त्यो टाउकोमा त फेरि ऊ पनि हुन्छ, कभर पनि हुन्छ, त्यो टोपी पनि हुन्छ, दारीमा त टोपी लाउनु मिलेन।
अँ हो। अनि यस्तो हुन्छ अब यति एउटा कपालले गर्दाखेरि होइन, फेरि हङ्गामा भइदिन्छ क्या होटेलमा, एउटा खास त ल खानामा त एउटा कपाल आयो भन्छ, त्यतिले गर्दा सेफ पनि।
भएको छ त्यस्तो कहिले?
अँ अहिलेसम्म त भएको छैन, किनकि एकदम धेरै केयर चाहिँ गर्नुपर्छ।
दारी पनि आएको छैन, त्यही भएर पनि होला।
आउँदैछ तर हल्का चाहिँ काटिरहन्छु, फेरि आउँदैन क्या
ल ठिक छ।
आउँछ होला बिस्तारै हेरौँ।
अनि जस्तो एक्जामहरू चाहिँ कतिको गाह्रो हुन्छ, जस्तो त्यो हाउस बिल्डिङको बेलाको एक्जामहरू?
एउटा इक्जाम चाहिँ हामीले लगभग 1 वर्ष र आधी वर्ष, 1.5 वर्ष चाहिँ हामी स्कुल र काम गरिसकेपछि चाहिँ ट्युसन प्रुफिङ भन्ने हुन्छ। हो त्यो इक्जाम चाहिँ इजी नै हुन्छ, त्यस्तो अप्ठ्यारो हुन्न, त्यही के अरे आइन्फाकै हुन्छ भन्नाले हल्का इजी इजी नै हुन्छ।
त्यो भनेको जस्तो ट्युसन प्रुफिङ भनेको इन्टरमिडिएरी एक्जाम बिचमा हुने परीक्षा सेन्डअप जस्तो, एसएलसी सेन्डअप जस्तो हुन्थ्यो पहिला पहिला, एसएलसी भन्दा ठ्याक्क अगाडि, त्यस्तै बिचमा इभ्यालुएसन गर्नको लागि कस्तो भएको छ के भएको छ भनेर।
अनि यसो अँ अँ इजी नै हुन्छ। अनि अब आप्सलुसको पनि अहिले एकचोटि हानिदिउँ।
अब सकिसक्यो हाम्रो यो हाउस बिल्डिङसँग रिलेटेड कुराहरू चाहिँ।
ए यस्तो छ, आप्सलुस भनेको चाहिँ त्यो हाउस बिल्डिङको अन्तिमको इक्जाम के हो त। हो त्यो इक्जाम चाहिँ यदि म सेफ भएँ कि भइनँ भने डिसाइड गर्ने पत्र हो कि त्यो पत्र चाहिँ। अनि हो त्यो चाहिँ यो युरोपामा चाहिँ जहाँ गए पनि हो त्यो सबैले चिन्छ त्यो पत्र चाहिँ।
सर्टिफिकेट प्रमाणपत्र।
अँ इक्जाम आउनुभन्दा अगाडि दाइ यति डर लाग्यो नि मलाई, एक हप्ता त 4 रात चाहिँ सपना देखाएँ कि इक्जामकै।
एक दुई दिन फेल, एक दुई दिन पास भएको साँच्चै नै देख्यो। लास्टै डर लाग्ने कि मलाई त्यो इक्जामभन्दा अगाडि। इक्जाममा चाहिँ कन्फिडेन्सै छैन। अनि त्यहाँबाट अनि
एक्जाम चाहिँ कस्तो थियो? के के गर्न लगा त्यो एक्जाममा? अनि कस्तो कस्तो एक्जाम हुन्छ?
इक्जाममा चाहिँ
थ्योरी, प्र्याक्टिस के हुन्छ?
प्र्याक्टिसमा चाहिँ एउटा Vorspeise, एउटा Hauptgang र एउटा डेसेर्ट बनाउनु पर्छ।
यसरी नेपालीमा भन्नु पर्यो।
त्यो त एउटा चाहिँ हेर्नु गाह्रो छ कि फेरि, सरी है मलाई चाहिँ थाहा।
Vorspeise भनेको खानाभन्दा अगाडिको खानालाई भन्छ होइन?
Vorspeise चाहिँ खानाभन्दा अगाडिकोलाई
जस्तो सुपहरू हुन्छ त्यसमा, त्यो स्यालेडहरू हुन्छ।
सुप अथवा सलाद यस्तो यस्तो भयो। अनि स्यालड, सलाद हुने भयो।
स्यालेड स्यालेड जलाट कि त
अनि Hauptgang भनेको चाहिँ हाम्रो भात दाल मासु अचार त्यही भइहाल्यो।
मेन खाना, मुख्य खाना।
अनि डेसर्ट भनेको चाहिँ हल्का स्विट क्या, हल्का जुस स्विट र हल्का
हाम्रो नेपालमा चाहिँ जस्तो प्राय बिहामा हुन्छ नि त त्यो लालमोहनहरू, अनि त्यसपछि लालमोहन मिठाईहरू होइन, रसभरी
रसगुल्ला रसगुल्ला
त्योहरू, अनि त्यो दहीमा फलफुल हालेको जस्तो कुराहरू, अनि त्यो चाहिँ डेजर्ट भयो।
हो यस्तो हुन्छ।
त्यो सबै कुराहरू बनाउनु पर्छ एक्जाममा एउटा कुनै।
अनि त्यहाँबाट अँ अँ ए
त्यस ऊ जस्तै हुँदो रहेछ त्यो कुकको रियालिटी सोहरू देखाउँछ नि।
यस्तै हुन्छ नि। समय हुन्छ ठ्याक्क 4 घन्टा हुन्छ समय होइन।
4 घन्टामा बनाउनु पर्ने।
अनि बनाएको चाहिँ आल्स Vorspeise चाहिँ बनाएको मैले टोमाटो क्रेम जुपे मिट क्रेम फ्रेस एस्पुमा।
ल मैले थाहा पाएन तर ठिक छ, पास।
ए अर्को नि एक लिएर हानौँ Hauptgang।
ना वर्ष सकेसम्म इङ्ग्लिसमा नाम भनेको बेस्ट,
सुँगुरको होइन, नेपालीमा भन्छु, इङ्ग्लिस त नभन्नु।
जर्मनमा भनेको नि हुन्छ ल।
ल स्पाङ फेर्केल रुकेन मिट टिमियान्सु कफकोल गेम्युजे कारो क्यारे सेलरी प्युरी अनि ब्राड कार्टोफेल बनाएको थिएँ। अनि आल्स नाक्टिस
नेपालीमा भन।
सुँगुरको सुँगुरको ढाड अनि सुँगुरकै सस बनाएको थिएँ।
ढाडलाई
अनि प्लस हाम्रो के भन्ने त्यसलाई कफकोल गेम्युजे
के मलाई के के हो त्यो भनेको?
त्यो चाहिँ हल्का हाम्रो उ के
बन्दा, बन्दाकोपी।
त्यही भन्दा नि भयो बन्दाकोपी। अनि सेलरीलाई चाहिँ
सेलरी नै भन्छन् क्या, सेलरी त नेपालमा पनि भन्छ।
सेलरी प्युरे अनि आलु चाहिँ अनि ब्राड कार्टोफेल भनेको चाहिँ आलु उसिन्ने, आलु फ्राई मुस्ताङ आलु।
आलु फ्राई हो, मुस्ताङ आलु।
ल कति गाह्रो हो कि लास्ट यो त अल्बर्ट आइन्स्टाइनको E equals MC square जस्तै भयो कि त। अनि आल्स नाक्टिस चाहिँ
डेस्यात चाहिँ
सोकोमुस मिट मारिनेट एट ब्यारे उन हिपेन बनाएको थिएँ। सोकोमुस भनेको चाहिँ
आइसक्रिम जस्तै हो त्यो।
फ्रान्चोजिस हो क्या एउटा नाक्टिस।
कस्तो हुन्छ? आइसक्रिम जस्तो हुन्छ कि त्यो पुडिङ जस्तो हुन्छ?
आइसक्रिम जस्तो पुडिङ जस्तो हुन्छ।
त्यो सिम्पल शब्दहरू सिक्ने नि त। जस्तो सुँगुरको मासुको केही त परिकार त हुन्छ नि त त्यसको नाममा त होइन? जस्तो सुँगुरको मासुको के हो त्यो? खालि त्यो ब्राटिन गरेको मात्रै हो।
अँ
त्यो सुँगुरको मासु सक्यो होइन? अनि त्यसपछि सक्यो, त्यही भइहाल्यो।
सुँगुरको मासु तेलमा फुराएको होइन त। हामी नेपाली नेपाली रक।
नेपाली। अनि डेजर्टमा चाहिँ खिर बनाइदिएको भन्ने, पुडिङ भनेको खिर जस्तै हुन्छ होइन?
ए खिर
पुडिङ पनि बुझ्छन् बुझ्न चाहिँ होइन त्यो।
हजुर नि आउनु पर्यो हाउस गर्न त्यहीँ।
अब म नेपालीमा हाउस बिल्डिङ गराउँछु जस कस्तो भयो भने कस्तो थियो त्यहाँ?
हजुर दाइ यस्तो थियो
जस्तो आफूले जे मन लाग्यो त्यही बनाउनु पाउँछ कि उनीहरूले भनेको हुन्छ त्यो?
होइन नि, यस्तो हुन्छ हाम्रो चाहिँ अप्सन हामीलाई चाहिँ इक्जाम आज भन्नुभन्दा 15 मिनट अगाडि चाहिँ होइन 15 दिन अगाडि चाहिँ हामीलाई एउटा ऊ आउँछ के पारेन कप भन्ने आउँछ। त्यता चाहिँ ऊ हुन्छ के अरे हामीले चाहिँ त्यो त्योबाट के के प्रयोग गर्न मिल्छ खाना पकाउनको जस्तो कि टमाटर आलु मासु के अरे माछा यस्तो यस्तो आउँछ होइन।
त्यो वारेन कोप भनेको चाहिँ खासमा चाहिँ सपिङ कार्ट, त्यो सपिङ गर्दाखेरि सुपर मार्केटहरूमा लैजाने त्यो त्यसलाई चाहिँ बुझ्छन्।
अँ सपिङ कार्ड आउँछ हो। सपिङ कार्ड चाहिँ सपिङ कार्ड चाहिँ इमेलमा आउँछ।
त्यसमा चाहिँ
त्यो सपिङ कार्ड चाहिँ एउटा होइन दुईवटा आउँछ के।
त्यसमा चाहिँ लिस्ट हुन्छ कुन कुन सामानहरू प्रयोग गरेर बनाउनु पर्ने भनेर।
अँ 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 अनि तर अनि इक्जाम हुनभन्दा 1 घन्टा अगाडि चाहिँ हामीले मासु बनाउने कि माछा बनाउने भनेर चाहिँ उनीहरूले भन्छ होइन। अनि त्यहाँबाट अनि माछा बनाउनु भयो त्यही अनुसारले, मासु बनाउनु भयो त्यही अनुसारले। अनि अनि त्यहाँ चाहिँ लगभग 3-4 वटा हुन्छन् कि सफा कतिको छ हेर्ने, कतिको राम्रोसँग बनाइराख, अनि सबै हुन्छ नि स्वादहरू अथवा यस्तै यस्तै हुन्छ नि सबै हेर्छन्।
स्वादहरू पनि हेर्छन् होला। टेम्परेचरहरू पनि नाप्छ?
अह आफै हो त्यो त।
ए ओके।
अनि त्यहाँबाट अनि ल स्टार्ट भयो भनेपछि स्टार्ट गर्ने होइन। अनि त्यहाँबाट भोइस खाना खानुभन्दा अगाडिको चाहिँ बनाउने।
उम्,
अनि त्यहाँबाट ल यतिमा चाहिँ सकाउनु पर्छ भन्छ नि।
उम्,
तर अनि उनीहरूले कपी लिँदै हेर्दै हिँड्छ क्या होइन, उनीहरू यतै आएर यस्तो यस्तो गर्छन् होइन, सिर्र हावा आउने कि लास्टै डर लाग्ने।
उम्, अँ,
तर अगाडि नै सिकिसकेको थिएँ नि त मैले, कन्फिडेन्स चाहिँ लगभग 98% चाहिँ थियो कि सक्छु भन्ने।
अँ, उम्,
अनि त्यहाँबाट एकदम कन्फिडेन्सका साथ उनीहरू यहाँ अगाडि आए पनि आफ्नै दाइ जस्तै सोचेर अनि त्यहाँबाट ठ्याक्कै समयमै ठ्याक्क सकेँ उनीहरूले हिँडाले।
उम्, उम्, उम्,
अनि आप्सलुसमा चाहिँ राम्रै मार्क्स आयो, 2 आयो होइन, 85
उम्, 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 85% सही हो।
भनौँ न। अब आएर त भने हो, फेल भएको भए त आउँथिनँ पोडकास्टमा। रमन दाईकोमा आउन लास्टै मिहिनेत गर्नु पऱ्यो कि।
हामी पहिला नै कुरा भएको थियो।
खासमा चाहिँ 8 महिना अगाडि दियो कि, यस्तै महिना अगाडि चाहिँ ल भाइ आउनु पऱ्यो, तिमी चाहिँ मनदेखि नै इच्छा लाएर चाहिँ तिमीले कुक गरेको जस्तो लाग्यो मलाई, तिमी आऊ मजाको गफ हुन्छ जस्तो मान्नुभएको लक्ष्य क्या अरे रमन दाईले। अनि त्यहाँबाट अनि अन्त आउनु चाहिँ आउँछु, इक्जाम पास गरेरै आउँछु दाइ, इक्जाम पास भएन भने चाहिँ म आउँदिनँ भने। अनि इक्जाम पास, एकदम खुसी छु यता आउन पाएँ।
त्यस पोडकास्टमै आउनलाई भए पनि एक्जाम चाहिँ पास गरियो।
त कहाँ इक्जाम त पास गर्नु पऱ्यो नि। अनि इक्जाम पास, अनि एकदम राम्रै भयो क्या।
अँ,
तर
उम्। कस्तो छ अहिले चाहिँ जस्तो कामको उहरू, जस्तो पहिला आचुबी हुँदाखेरिको काम र अहिलेको काम, जस्तो पढ्दाखेरिको काम र अहिलेको काम चाहिँ कस्तो फरक छ?
त्यो त अन्तर त हुन्छ नि। अब यस्तो हुन्छ,
अहिले सलाद पखाल्नु पर्छ कि नै? अर्कोले पखालिदिन्छ?
अब त पखाले पनि अब त 1 मिनेट, अब त थाहा हुन्छ नि त सबै, यता अन हान्ने, त्यो काट्ने हाल्ने, ठ्याक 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 त्यो हल्का आप टोक्ने, हल्का सुकाउने सक्यो।
अँ, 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 अँ,
यस्तो हुन्छ, यस्तो हुन्छ। आचुबी मैले चाहिँ यहाँ ट्रेनिङ गर्दाखेरि चाहिँ
उम्,
अरूले अराएको चाहिँ आफूले गर्नुपर्थ्यो, आफू फ्री हुन्थेन होइन, अरूकै अन्डरमा जस्तो हुन पर्थ्यो।
उम्, उम्,
अन्त अरूले अराएपछि मात्रै गर्ने, नत्र नगर्ने नि, अरूले कति बेला अराउँछ भनेर बस्नु पर्थ्यो।
उम्,
अब आउसके ल्यान्ड भनेको चाहिँ इक्जाम पास भइसकेपछि चाहिँ अब चाहिँ आफूले चाहिँ अरूलाई अराउने नै, मेरो चाहिँ यस्तो छ कि आफ्नो काम चाहिँ म आफै सक्नै पर्छ जस्तो लाग्छ।
उम्, उम्, उम्,
त्यो अरूलाई अराएर हुन्छ नि, अरूको त्यो इन्डिपेन्डेन्ट हुन चाहिँ इच्छा लाग्छ कि मलाई।
उम्,
लाग्छ कि अब यहाँ आलु भयो होइन, अरूलाई यो फ्रिजमा हाल्छ, यस्तो चाहिँ इच्छा लाग्दैन, किनकि आफ्नो हो नि त त्यो काम, अनि आफै हाल्छु कि त्यो अरूलाई अराउनु चाहिँ मलाई यस्तो चाहिँ मन चाहिँ लाग्दैन।
उम्,
अब चाहिँ एकजना चाहिँ एनएसएसटीबाट, एकजना चाहिँ केटा आचुबी चाहिँ आउँदैछ त्यही होटेलमा, आल्स कखलाई नै, अँ हो त्यही होला, नाम पनि अप्ठ्यारो दुर्दागामी।
उम्। न द्रुतगामी हो? अँ, अँ,
अनि ऊ चाहिँ ऊ र अनि एकजना त्यतै यतैको एकजना केटा र एकजना नेपालकोलाई चाहिँ अब चाहिँ हेर्नुपर्छ कि मैले अन्टोमेटिभ अनि पोस्टेन चाहिँ स्पेसली आलु अनि टोमेटो सुप, ब्रोकली यस्तो यस्तोमा चाहिँ काम हुन्छु कि।
उम्, उम्,
अब चाहिँ त्यसमा चाहिँ अब एकदम ठुलो रेस्पोन्सिबिलिटी हुन्छ नि त मलाई, अनि उनीहरूलाई नि हेर्नु पऱ्यो, सिकाउनु पऱ्यो नि त आफूले आजसम्म के के सिक्यो, के के पढ्यो, अनि उनीहरूले नि सिक्ने अवसर हुन्छ।
उम्, उम्,
फ्रेस फ्रेस छु नि त म त भर्खर पास गरेको नि, उनीहरूलाई नि सिकाउनु हुन्छ नि त।
उम्,
अनि हाम्रो होटेलमा चाहिँ यस्तो हुन्छ क्या, स्टुटगार्ड फबाफे पनि आइरहेको हुन्छ कि, फबाफे, होफेनहाइम, म्यान्चेस्टर सिटी।
उम्,
अब 18 दिनमा बायर्न म्युनिख आउँदैछ, त्यति बेला चाहिँ म ठ्याक्क नेपाल उठ्छु कि, हेरिकेनलाई देख्नै पाइने भइएन।
उम्। त्यो होटलमा आउँदैछ।
आउँछन् त्यहाँ, अनि उनीहरू आउँदा चाहिँ एकदम धेरै काम चाहिँ हुन्छ नि।
अँ,
उनीहरू आउँदाखेरि 100 थरीको हुन्छ नि त खाना, के अरे खिरै दुई प्रकारको खिर होइन, एउटा भेजिटारिस र भेगान भन्ने हुन्छ क्या।
उम्,
अनि उनीहरूको लागि फेरि हल्लियो क्या, अनि उनीहरूको लागि चाहिँ अब पास्ता भयो होइन, यो के आलु भयो, अनि यो कारोटेन चुकिनी, फर्सी है, फेरि कस्तो फेरि जर्मन बोल्न आइहाल्ने के।
के हो? उम्, ठिक छ, के बुझिहाल्नु।
अनि यस्तो यस्तो, अनि लाक्सहरू यस्तो यस्तो हुन्छ नि, एकदम धेरै थरी थरीको।
उम्,
अनि उनीहरूलाई चाहिँ केही गर्न पर्दैन, हाम्रो जस्तो हुन्छ नि के अरे तेल ततायो मसलेदार ट्वाक्क हुन्छ नि, यहाँ त उमाल्यो साल्ट पेपर ओलिभेन ओइल त्यति हो।
उम्, सक्यो। अँ।
त्यस्तो केही राजनीति गर्नै पर्दैन यहाँ त, इजी हो क्या यहाँ त।
यस तरकारीहरू उमालिदिने अनि नुन अनि पेपर भनेको मरिच, नुन मरिच र अनि होइन।
उमालेको मरिच थाहा थिएन दाइ मलाई त्यो चाहिँ। मरिच अब चाहिँ सिक्नुपर्छ त्यो पनि।
अँ,
अनि
इङ्ग्लिसमा चाहिँ पेपर भन्छ, अनि जर्मनमा चाहिँ फेफर भन्छ।
फेफर, फेफर।
अनि त्यही हो।
अब यतैमा लगनशील भएर होला कि नेपाली इङ्ग्लिस त हल्का बिर्सिन लागेको जस्तो चाहिँ लाहा, तर नेपालकै छोरो, नेपाल चाहिँ कहिले बिर्सिनु, बरु जर्मन बिर्सिन्छु है।
ल ठिक छ। अनि कस्तो भयो जस्तो आउस्केल्यान्ड भइसकेपछि काममा त्यो डिफ्रेन्सेस त भयो होइन अरूलाई?
अफकोर्स दाजु, अब चाहिँ यस्तो भयो, अब चाहिँ ठ्याक्कै काममा आउनुभन्दा अगाडि नै आफूलाई यहाँ प्लान भइसक्छ कि आज म यहाँ हिँड्छु, अगाडि चाहिँ यो गर्छु, त्यसपछि यो, अनि यति बजी चाहिँ यतिजना आउँछन्, अनि उनीहरूको लागि चाहिँ यो ओभनमा हाल्नुपर्छ, अनि यो चाहिँ अगाडि नै प्लान हुन्छ। अनि त्यहाँबाट अब चाहिँ आउस्केल्यान्ड भइसकेपछि चाहिँ होइन आएर ल आज चाहिँ के गर्ने होला होइन हुन्छ नि, त्यस्तो हुन्न। हो त्योभन्दा एक दिन अगाडि नै त्यही के हुन्छ नि, सबै एउटा पेपरमा यो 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 गर्ने आउफगावे छ भोलिको लागि अनि आउने, अरूसँग किची गर्नुपर्ने, हेर्न पनि पर्ने, आउने आफ्नो काम गर्ने। तर सेफ जस्तो कुकको काम गर्दा चाहिँ मनदेखि चाहिँ गर्नुपर्छ। त्यो होटेलमा हुन्छ नि, मनदेखि नै काम गर्छु म त, ठ्याक्कै हुन्छ नि सबै एकदम टिकी ट्याक्कै हो कि। त्यो चाहिँ हो एउटा धैर्यता, एउटा प्यासेन्स चाहिँ हुनुपर्छ कुक गर्दाखेरि। म त यत्तिकै ल यो गर्छु, त्यही हजुरले भने जस्तो भिजा बढाउनलाई त्यस्तो चाहिँ म होइन, एकदम प्यासनेट।
जस्तो स्यालेरीहरू चाहिँ कस्तो हुन्छ आउस्केलेन्टलाई चाहिँ? के त्यो अप्ठ्यारो कुरा कस्तो टारिफहरू हो आफ्नो भन्नु पर्दैन, जस्तो नर्मल टारिफ जेनरली चलेको चाहिँ कस्तो हुन्छ?
होइन, कहाँ अप्ठ्यारो। नर्मल चलेको चाहिँ त्यही 2,8K जति हुन्छ अरे। आचुबी चाहिँ आउस्केल्यान्ड भइसकेपछि त्यो चाहिँ ब्रुटो। अनि नेटो आउँदा त फेरि हेर्नु न कति खान्छ यहाँको त ट्याक्स त त्यही।
जस 2800 ब्रुटो चाहिँ होइन बेसिक स्यालेरी, त्यो फेरि बार्गेनिङ गरेर आफ्नो बढाउन मिल्ने त्यस्तो केही हुन्छ कि कस्तो हुन्छ?
अनि यस्तो दाइ, त्यो हुनुभन्दा अगाडि पनि अरूले भनेको थियो कि मलाई, तँ चाहिँ एकचोटि सेफसँग कुरा गर, अलिकति बार्गेनिङ गरेर हल्का धेरै जस्तो इन्कम अथवा हुन्छ नि हल्का धेरै चाहिँ मलाई चाहियो भन भनेको थियो होइन। अनि सोचेँ क्या मैले, होइन म भर्खर हाउस बिल्डिङ सकेको होइन, अगाडि त आफूले त्यो भन्नुभन्दा अगाडि त आफूसँग नि हुनु पऱ्यो नि त केही हल्का सक्छु भन्ने हो। त्यही भएर उनीहरूलाई पनि त ल अब 6 महिना जति हुन्छ नि आफूले खतरा काम गरेर देखाए पो हल्का आफूले नि पाइन्छ नि त उनीहरूलाई भन्न। त्यही सोचेर चाहिँ म अगाडि केही भनिनँ भनौँ न होइन। अनि आफै सोचेँ, अनि त्यहाँबाट अनि अहिले चाहिँ एकदम राम्रोसँग काम गर्छु। अनि अबको 6-7 महिनामा चाहिँ सेफसँग गएर, सरी सेफसँग गएर चाहिँ अनि त्यहाँबाट ल है कस्तो छ, खुसी छस् कि चाहिँ भनेर यसो कुरा गर्नुपर्छ।
भन्नु ठिक छ। जस 3 वर्ष भइसक्यो त्यही ठाउँमा होइन, अब 3 वर्ष 3.5 वर्षपछि चाहिँ अनि उनीहरूले के गर्छन् अनि अर्को आफ्नो बार्गेनिङहरू हुन्छ, त्यही अनुसार गर्नु चाहिँ सकिन्छ।
हो नि। हो
ल त्यही अब के छ भन्नुपर्ने बाँकी केही कथाहरू हाम्रो छुटेका छन्?
सकिसक्यो र 1 घन्टा नि भयो।
भन्नु पऱ्यो नि त कथा अनि।
सोध्नु न हजुर, मलाई त के भन्ने त मैले।
त्यही त के छ त अब हाउस बिल्डिङ गरिसकेपछि अरू के छ कि अब प्लानहरू त्यस्तो केही छ कि?
यस्तो हो प्लान त भर्खर उम्रिँदैछु, धेरै कुरा देख्न बाँकी छ। अब एक ठाउँ मात्र होइन, अरू अरू ठाउँमा पनि गएर सिक्नै छ है अझै। आउस्केल्यान्ड भएपछि चाहिँ के अरे आउस्केल्यान्ड हुँदैमा चाहिँ सबै आउँछ भन्ने चाहिँ हुँदैन, सबै चाहिँ कसैलाई पनि आउँदैन फेरि। सबैजना हरेक दिन केही न केही सिक्ने नै हो, सेफले पनि सिक्ने नै हो, हामीले पनि सिक्ने नै। यति हो कि सेफहरू एक्सपिरियन्स हुन्छन्, उनीहरूलाई अझै थाहा हुन्छ र उनीहरूले हामीलाई भन्न सक्छ नि त केही कुरा। म पनि अब आचुबी आउँछ नि त, अब आचुबीहरूलाई अराउनै अप्ठ्यारो लाग्छ कि हुन्छ, भर्खर आफू आचुबी भएर आउस्केल्यान्ड भए अब उनीहरूलाई तर त्यो अराउन चाहिँ अब अराउन चाहिँ आँट चाहिँ आउनुपर्छ।
पर्छ।
अनि अब हुन्छ बिस्तारै बिस्तारै।
ल एउटा कुरा चाहिँ जस्तो यो हाउस बिल्डिङ सकिएपछि चाहिँ के हुन्छ टाइटल चाहिँ? जस्तो मलाई धेरै त थाहा छैन, कोमी 1, कोमी 2, कोमी 3 अनि सु सेफ अनि के डेमी सेफ, सेफ के के हुन्छ?
ओहो राइट राइट, हो त्यही हो, मलाई थाहा छैन दाइ यसको बारेमा चाहिँ मलाई थाहा चाहिँ छैन। अस्ति उसलाई सोधेको थिएँ च्याट जिपिटीलाई, अब चाहिँ सेफ चाहिँ हो अरे भनौँ न म। सेफ चाहिँ हो, कस्तो इक्जाम पास गरेर छाती फुल्लाएर भन्नु पऱ्यो नि त अब सेफ हो है अब म।
भन्नु पऱ्यो त अनि, त्यस्तो गरेर सेफ चाहिँ हो अरे म भन्नु भएन नि त अनि।
हल्का सेफ चाहिँ हो है अब म।
ल त्यो भयो।
अनि अब चाहिँ एक्सपिरियन्स लिनुपर्छ।
त्यस के छ नयाँ कोही यदि कसैलाई डाउट छ भने, जस्तो आउसबिल्डिङ गरौँ कि नगरौँ एज अ सेफ, कुकको आउसबिल्डिङ गरौँ कि नगरौँ भन्ने त्यस्तो डाउट भएको मान्छेलाई चाहिँ के भन्नु मन छ?
यस्तो हो, डाउट हुने मान्छे त आउने होइन, सक्छु यदि इच्छा छ भने आउने, त्यो डाउटमा त चल्न चाहिँ हुन्न।
डाउट छ भने अरू, डाउट छ भने चाहिँ अरू कुनै अप्सनहरू हेऱ्यो
डाउटमा अथवा एक वर्षको मात्रै भिजा छ, भिजा बढाउने जस्तो त्यस्तो चाहिँ हुन्न।
नै अब नै जस्तो मान्छेहरूलाई यस्तो हुनसक्छ नि त, कमाइ हुँदैन कि क्या हो, यस्तो गाह्रो हुन्छ कि क्या हो काम गर्ने भन्ने त्यस्तो हुन्छ नि त।
होइन यस्तो चाहिँ होइन, अब सबैले सिक्ने नै हो अगाडिदेखि। अनि त्यहाँबाट अब यस्तो नि त आफूले कतिसम्म चाहिँ सकिन्छ काम गर्न, अथवा अरूले हेर्दाखेरि चाहिँ ओह यसले त गरिरहेको छ है भनेपछि त आफै स्यालेरी त बढी गयो नि, त्यही अरूभन्दा आफू अलिकति अब भएपछि त अनि अटोमेटिकली हुन्छ।
माथि ग्रो गर्ने ठाउँ त जति पनि छ नि।
त्यही हो, आफूमा त्यही हो कि आफैमा भर पर्ने हो क्या यो चाहिँ।
अझ नेपालमा पनि सेलिब्रिटी सेफहरू पनि छन्, सन्तोष शाहदेखि लिएर होइन अनेकहरू छन्। अब
सन्तोष शाहले हेर्नुहुन्छ कि नै भ्लग यसो सन्तोष शाहसँग नि गुन्द्रुक भात पकाएर खाने हो क्या।
उहाँहरूको त यहाँ रेस्टुरेन्ट पनि छ नि, होटल कि रेस्टुरेन्ट छ त यहाँ कासेल नजिक नजिक, मलाई थाहा पाएको छु, तर त्यहाँ म चाहिँ गएको छैन, तर जे अलि आइडिया बेला बेला आइरहेको चाहिँ हुन्छ।
ए अहिले चाहिँ होइन, अब सिक्छु अझै 3-4 वर्ष वरिपरिको कन्ट्रीहरूमा गएर नि सिक्नै छ अझै 8-10 वर्ष त। अनि सन्तोष शाहलाई भेटौँला त्यसपछि।
ल ठिक छ। ल अरू के छ भन्नुपर्ने, के सक्यो हाम्रो?
छ नि भन्नु पऱ्यो त।
ल के छ त भन्नुपर्ने?
यस्तो हो, अन्तिम चाहिँ होइन यो, अन्तिमभन्दा अगाडि पनि यस्तो छ, आफ्नो मम्मीलाई नि एकदम धेरै धन्यवाद, किनकि सेल्फ हेल्प नेपालमा आएर मम्मीले एकदम धेरै दुःख गर्नुभएको छ। 4 बजे उठेर अझै त्यो हुन्छ, किनकि
मम्मी अझै त्यहीँ हुनुहुन्छ कि? अब चाहिँ के छ मम्मीलाई के गर्ने प्लान छ अब त?
यस्तो छ, अगाडि मम्मीलाई thank you भन्छु, त्यसपछि त्यो गरौँला है, सम्झिने प्रश्न फेरि बिर्सिहाल्छु भने। यस्तो आफ्नो मम्मीलाई एकदम धेरै धन्यवाद। हजुरले 8-9 होइन, कहाँ 8-9, हजुर त बच्चैदेखि एउटा किरदार निभाउनु भयो नि त, एकदम एकदम धेरै सहयोग गर्नुभयो। हजुर चाहिँ अब छाती फुल्लाएर हिँड्ने हुन्छ, हजुरको छोराले चाहिँ यति एचिभमेन्ट गरिसक्यो, अब हजुरको शिर झुकाउनु चाहिँ म कहिले पनि दिन्न, शिर ठाडो गरेर हिँड्नु हजुर। अनि सुबिन भन्छ मेरो चाहिँ सानो भाइ छ, अनि उसले पनि अब आइन्स गर्दैछ, ऊ पनि अर्को वर्ष आउँछ होला, आइटीमा आउँछ अरे, तर आइटीको लागि चाहिँ अलिक कम्पिटिटर चाहिँ कति छ हो, त्यही भएर खै अर्को वर्ष आउँछ कि अर्कोको अर्को आउँछ चाहिँ थाहा छैन।
भाइ। त्यस्तो छैन, आफू राम्रो छ भने त जति कम्प्युटर भयो भने मतलब
अहिले आइन्समा हो कि अब हेर्नुपर्छ।
अनि बुवा चाहिँ अझै इन्डिया हुनुहुन्छ कि के गर्नु?
होइन, बाबा अहिले भक्तपुर हो कि यस्तैतिर हुनुहुन्छ, ठ्याक्कै चाहिँ थाहा छैन मलाई, यतै हुनुहुन्छ। बाबा पनि खाना बनाउने नै हो भनौँ न। अनि हजुरको प्रश्न भन्नु त अहिलेको
त्यतै अब आमा बुवालाई चाहिँ अब के गर्ने प्लान छ त?
ए
अब त छोरो कमाउने भइसक्यो,
अब चाहिँ हुँदैछु बिस्तारै कमाउने, अब हेर्नुपर्छ। अब इच्छा के छ मम्मीको, अब यतै आउने इच्छा हो कि
पाइन्छ यता ल्याउन कि कस्तो छ?
अहिले त होइन, अब हेर्नुपर्छ बिस्तारै।
घुमाउनलाई चाहिँ ल्याउने प्लान होला नि अब त आउसकेलेन्ट भइसकेपछि त 3 महिनाको स्यालेरी देखाएर मजाले गराउनु मिल्छ।
अब एकचोटि चाहिँ लिएर आउँछु मम्मीलाई घुमाउन, अनि एकचोटि उसलाई पनि लिएर आउनु, आफ्नो बाबालाई पनि लिएर आउनु परिहाल्यो।
सँगै ल्याउने होला नि कि त?
ल हो नि, त्यति त गर्नुपर्छ दाजु।
ल ठिक छ।
अनि अझै छ भन्न। अनि एसएचएनमा चाहिँ अन्टीलाई एकदम धेरै धन्यवाद, एलेन अन्टीलाई। अन्टीले गर्दा नै हामी यहाँ, अन्टीले चाहिँ एउटा वे देखाउनु भयो, म चाहिँ त्यसमा गएर एकदम मिहिनेत गरेर यहाँसम्म आएको भनौँ न। अन्टीलाई एकदम धेरै धन्यवाद। अन्टी फिलेन्डाङ, यति जर्मन त अलिक आउँदैन। अनि हाम्रो लक्ष्मण दाई, राजेश दाई पनि त्यही हुनुहुन्छ कि एसएचएनमा हुनुहुन्छ, अनि उहाँहरूलाई नि एकदम धेरै धन्यवाद।
ओके।
अन्टीहरूले नि त्यत्रो 100-200 जनालाई सधैँ खाना बनाउने, हेर्ने, सफा गर्ने गर्छ। अन्टीहरूलाई नि एकदम धेरै धन्यवाद छ, यस्तै गर्दै हिँड्नु कि। अनि अरू स्मल स्मल किडहरूले नि यो अपर्च्युनिटी पाउनु पऱ्यो नि त, अनि उसलाई नि एकदम धेरै धन्यवाद।
अनि अब यता अब फेरि यताको लागि धन्यवाद दिनु पर्यो जर्मनको लागि।
धेरै धन्यवाद, पछि लेखेर दिए हुन्छ।
हजुरले एडिट हान्नु के, त्यो यति यति हालिदिनु न यसो, अथवा हटाइदिनु कि, तर भन्न चाहिँ भन्छु कि, किनकि अहिले यस्तो
सबैलाई धन्यवाद भन्नुभयो एक शब्दमा।
हुन्छ, हजुरले हटाइदिनु होला बरु। यस्तो छ के, यस्तो छ के, अहिले मैले यिनीहरूलाई thank you भन्यो भने होइन, अबको 15 वर्षमा पनि मैले हेर्दाखेरि होइन यिनीहरूकोमा नि म थिएँ है भनेर चाहिँ म हल्का सम्झिन मात्रै मन लाग्यो के। अनि यताको चाहिँ मेरो गास्ट फ्यामिली होइन एकदम राम्रो छ, रेनाटे स्मल साफ्ट, उसलाई नि एकदम धेरै धन्यवाद।
के अरे नाम के?
रेनाटे स्मल साफ्ट, ए अँ, उसकोमै अहिलेसम्म उसकोमै छु, अझै पनि म उसकोमै बस्न सक्छु अरे, अझ एक वर्ष चाहिँ म उतै बस्छु।
ए रेनाटे।
अनि स्पोन्सरलाई धन्यवाद, यता उहीँबाट आएको साथीहरू छन् उनीहरूलाई नि एकदम धेरै धन्यवाद।
त्यसरी स्पोन्सरलाई पछि केही पैसाहरू दिनुपर्ने त्यस्तो पर्छ कि पर्दैन?
अँ हुँदैन।
अनि स्पोन्सरले के के गरिदिन्छ जस्तो?
यस्तो त स्पोन्सर चाहिँ हामी उहीँ एसएचएनमै हुँदाखेरि चाहिँ स्पोन्सरले त्यही संस्थालाई नै पैसा सैसा हुन्छ नि त, यस्तै डोनेसन हानिदिने। अनि एसएचएनमा चाहिँ सबै बच्चाहरूको चाहिँ लगभग एक दुईवटा एक दुईवटा स्पोन्सरहरू हुन्छन् कि। अनि त्यहाँबाट अनि अन्टिल चाहिँ एलएन अन्टिल चाहिँ अनि त्यो स्पोन्सरहरूले चाहिँ कोही स्पोन्सरले 100 युरो दिला अरे, कसैले 8-10 युरो होला एक महिनाको। अनि अन्टिल चाहिँ सबैलाई एउटै गर्नुहुन्थ्यो क्या, हुन्छ नि, यसको स्पोन्सरले चाहिँ यति पठाएको थियो यति पठाएको थियो हुन्न, सबैलाई एउटै हुन्छ क्या, एउटै हुन्थ्यो।
अनि यहाँ आइसकेपछि स्पोन्सरले के गरिदिन्छ?
यता आएपछि त स्पोन्सरले मेरो लागि स्पोन्सर चाहिँ अहिले अर्को स्पोन्सरले गर्दैछ अर्कोलाई, किनकि अब म त आफ्नो खुट्टामा उभिन सक्ने भइहालेँ, अब यो अपर्च्युनिटी त अरूले पाउनु पऱ्यो भनेर। अनि त्यहाँबाट यही हो।
त्यो सुरुमा चाहिँ के गरिदिन्छ क्या त्यो खुट्टा?
ए भन्नाले
जस्तो यहाँ आउँदाखेरि सुरुमा स्पोन्सरले के गरिदिन्छ? अब त अहिले त अब त आउसगेलेन्ट भइसकेपछि त सकिसक्यो।
ए यस्तो हो, स्पोन्सरले पर्दैन क्या स्पोन्सरले, किनकि अन्टीले हो क्या हामीलाई त्यो गर्नुभएको।
बस्न दिने त्यो चाहिँ सबैले गर्दैन, कसै कसैको मात्रै हुन्छ कि कस्तो हुन्छ?
अँ त्यो चाहिँ स्पोन्सर हेरी हेरी हुन्छ। मेरो चाहिँ काम गर्ने ठाउँ चाहिँ स्पोन्सरकोबाट 1-2 घन्टा उता हो, त्यही भएर चाहिँ म स्पोन्सरकोमा बस्न चाहिँ सकिनँ। अँ त त्यो स्पोन्सरले हेर्सलिख आइलाडेन नै थियो।
अब चाहिँ बस्न मिल्छ भनेको हो कि के हो?
अब पनि हुन्छ स्पोन्सरकोमा चाहिँ, तर स्पोन्सर बस्ने उता धौलागिरी, म काठमाडौँ जानुपर्छ काम गर्न, त्यही भएर।
ए।
अँ ए सरी, कास्ट फ्यामिली चाहिँ म यतै आएर चिनेको, स्पोन्सर चाहिँ म नेपालमै हुँदाखेरि चाहिँ उनीहरूले सहयोग गरेको मलाई।
ए मैले घाँस गेबर। ए ए घाँस गेबर भनेर फेरि अझ अर्कै पनि हुन्छ। ए ए त्यहाँ चाहिँ के गरिदिनुपर्छ घाँस फ्यामिलीमा चाहिँ?
अर्को पनि छ यहाँ, गास फ्यामिली भन्छ। यस्तो हो।
उनीहरूलाई नै हल्का हेल्प गरिदिने त्यस्तो हुन्छ कि अथवा केही नै पर्दैन कि कस्तो?
यसो मेरो स्पोन्सरलाई त त्यही हो, कहिलेकाहीँ यसो त्यही सपिङमा नि होइन, यसो त्यही इजी काम के, भाँडासाँडा धुँदैछ यसो आप टोकन गरिदिने, यस्तो यस्तो त हुन्छ नि इजी के, यस्तो यस्तो हुन्छ।
सपिङहरूमा हेल्प गरिदिने?
अनि त्यहाँबाट के अरे सुकाइदिने भनौँ न, यता फेरि हुन्छ नि सिधै धोएर राख्न पाइन्न कि र्याकमा, आफ टोक्ने के अरे सुकाएर अनि बल्ल राख्नुपर्छ यस्तै, अथवा कहिलेकाहीँ घाँस काटिदिने।
आपत्रोक्नेन भनेको चाहिँ त्यो सुका उनीहरूले नै काम गरिरहेको बेलामा हेल्प गरिदिने भनौँ न होइन त्यसरी।
यसो उनीहरूले यस्तो अराउनु चाहिँ अराउनु, किनकि काम गरेर आउँछु 11 बजे आउँछु म, राति 11 बजे आउँछु, सुत्दा 1-2 बज्छ, उठ्दाखेरि 8-10 हो, 8-10 11 बज्छ, उठ्यो खाजा खायो काममा, यस्तो हुन्छ। अनि तर उसलाई पनि पैसा चाहिँ एक महिनामा तर थोरै तिर्नुपर्छ भनौँ न।
त्यसो अलि हेल्प चाहिँ हुन्छ, त्यो बाहिर बस्नुभन्दा गास फ्यामिलीमा बस्दाखेरि हेल्प चाहिँ हुन्छ।
अँ एकदम एकदम हेल्प हुन्छ नि, एकदम राम्रो छ।
अनि अब मलाई एउटा लास्ट क्वेसन, आजको बसाइको लास्ट क्वेसन चाहिँ,
दाइ इनफ सोध्नु कि समय चाहियो भन्नु।
मसँग क्वेसनै छैन, एउटा लास्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, जस्तो अब सेतीमाडीमा पढेको मान्छे, सेती बेडीमा पढेको मान्छे होइन, त्यसरी अब एसएचएनमा गएर अब यहाँसम्म आउँदाखेरि स्पोन्सरहरूको त धेरै सहयोग भयो नि त।
सेती बेडी, सेती बेडी। अँ
अब आफू आउसगेलेन्ट भइसकेपछि त आफ्नो पनि फाइनेन्सियल सिचुएसन अलिकति राम्रो भयो।
अँ
कसैलाई त्यसरी स्पोन्सर गर्ने मन छ कि छैन एसएचएनमा?
यसो त अहिले चाहिँ लगभग 8 महिनादेखि चाहिँ म एसएचएनलाई चाहिँ एसएचएनकै ब्याङ्कमा चाहिँ म स्पोन्सर हानिरहेको छु।
ओके।
तर एकजनालाई नै भनेर चाहिँ होइन, त्यो आल्गे माइन्डलाई चाहिँ हानिरहेको छु। अनि अस्ति भर्खर कास्ट फ्यामिली चाहिँ अब चाहिँ हल्का कमाइ धमाइ पनि छ तेरो, हो त्योभन्दा हल्का धेरै हाल्दै भन्नु कि स्पोन्सरले, के अरे गेस्ट फ्यामिलीले। अनि अब चाहिँ होइन उता स्पेन्ड गर्नको लागि के, अनि हो त्यही भएर चाहिँ अब चाहिँ अलिकति हाल्छु म, अझै धेरै भनौँ न, किनकि म पो यहाँ आएँ त फेरि अरूले त अपर्च्युनिटी पाउनु पऱ्यो नि त।
भनेको भाडा भनेको कि कस्तो? उनीहरूले गास फ्यामिलीहरूले भन्छ त्यस्तो कुरा कि त्यो आफ्नो स्वेच्छा हुन्छ?
यस्तो ऊ त मेरो आमा जस्तै क्या भन्नाले हुन्छ नि, कस्तो भन्ने क्या अब ऊ त त्यस्तै के, अँ त्यस्तै भएर नै यति हाल्दो रहेछस् के अरे, अझ अलिकति हाल्दा नि हुन्छ जस्तो कि हाल्नै त होइन, यता त फेरि हाल्नै त कसैले भन्दैन, आफ्नो इच्छा हुन्छ।
परिवार जस्तै भयो, आमा जस्तै भयो भनौँ।
18 वर्ष कटेपछि त आफ्नो इच्छा हुन्छ। अनि उनीहरूले यस्तै हाल्न त भन्दैछ।
18 वर्ष कटिसक्यो।
उमेरले चाहिँ कटिसक्यो, हेर्दाखेरि चाहिँ हेर्दाखेरि नि अब कति भन्नुहुन्छ मलाई ल उमेर भन्नु त।
13।
ल आउसबिल्डुङ 13 वर्षमै सकेँ है त मैले।
ल
अब चाहिँ आउनु है फेरि अर्को पोडकास्ट।
धन्यङ बनाइदिएको नि।
होइन त, हजुरलाई धन्यवाद। स्विट 13
स्विट 13। ल ठिक छ, अब यति नै हो हाम्रो आजको बसाइ, आजको कुराकानी। हल्का हल्का कुराकानीहरू भयो, त्यो जस अलिअलि नेपालको कुराहरू पनि भयो, अलिअलि यहाँको कुराहरू पनि भयो, एक्सपिरियन्सको कुराहरू भयो होइन। त्यही यो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एक्सपिरियन्स भयो। अब हजुरलाई नि उतिर प्रश्न सोध्न मिल्छ कि नै?
मिल्छ मिल्छ ल, मिल्छ ल।
हजुर चाहिँ यता आउँदा चाहिँ कसरी आउनुभयो हो नि त? हजुर आएको त भयो त।
म आएको 2012मा हो, म एज ए स्टुडेन्ट आएको हो।
भन्नाले यता आउने भनेर चाहिँ हजुरले कसरी चाहिँ थाहा थियो जस्तो हुन्छ नि हल्का?
एकजना कजन हुनुहुन्थ्यो मेरो चाहिँ, यहीँ पढिराख्नु भएको। अनि मेरो चाहिँ उतातिर पनि पढाइ लथालिङ्ग बनाएको थिएँ मैले चाहिँ। अनि त्यो प्राइभेट स्कुलमा पढाउँथेँ, अनि दिक्क लागेको थियो के गर्ने के गर्ने। अनि त्यसपछि अब यतातिर आएपछि फाइनेन्सियली पनि आफूलाई हेल्प गर्न सकिन्छ, आफै पढ्न पनि सकिन्छ भन्ने जस्तो कुराहरू आयो। ल ठिक छ त्यसो भए त होइन, नेपालमा बसेर मैले टिचिङ गरेर कति 11,000 महिनाको कमाउँथेँ, तलब बढेर 14,000 नेपाली भएको थियो। अनि त्यही बेलामा चाहिँ यता आउने बित्तिकै सायद मैले यहाँ आएको एक डेढ महिनामा, एक डेढ महिनामा मैले काम पाएको थिएँ। अनि एक हप्तामै मैले चाहिँ नेपालको तलब चाहिँ कमाउँथेँ क्या।
एक हप्तामा?
एक हप्तामा शनिबार र आइतबार त्यो रेस्टुरेन्टमा काम गरेर त्यहाँको तलब चाहिँ कमाउँथेँ।
हजुरहरूले हेर्नु होला है, काठमाडौँमा चाहिँ सबसे ठुलो घर चाहिँ हेर्नु होला रमन दाईकै हो।
अनि काठमाडौँमा लाजिमपाट एरियामा बस्थेँ भाडामा 3500 रुपियाँ तिरेर। अनि अब त्यही 11,000 14,000 कमाउँथेँ।
होइन अहिले भनेको नि, अब त हजुर यहाँ आएको त धेरै भयो नि,
अनि त्यो छैन घर सर केही छैन। अब जस नाना पाटेकरले भने जस्तै भगवान्का दिया हुआ सब कुछ है, त्यस्तो केही पनि छैन।
भित्र पैसै छैन।
अब जस मलाई अलिअलि चाहिँ यो चाहिँ मेरो हबी हो, मलाई मान्छेहरूसँग कुरा गर्न पनि मन लाग्छ, मान्छेहरूको राम्रो राम्रो स्टोरीहरू सुनिन्छ।
हो नि,
अनि कहिलेकाहीँ चाहिँ यही कुराहरूले कतिजनालाई इन्सपायर पनि गरिरहेको हुन्छ। अब आज पनि एकजनालाई भिजा लाग्यो, दाइ मलाई भिजा लाग्यो, तपाईँको भाइलाई भिजा लाग्यो भनेर मेसेज गरेको थियो।
हो नि,
अब अलिअलि आफूले जाने कुराहरू भनिदिरहेको हुन्छु, त्यही भिडियोको लिङ्कहरू पठाइदिरहेको हुन्छ, त्यतिमै कतिजनालाई हेल्प भइरहेछ भन्ने मैले मानेको छु होइन।
हो एकदम एकदम।
त्यही हो,
अब चाहिँ यो भिडियोले चाहिँ
अलिअलि भए पनि हेल्प होस् भन्ने हो मेरो।
इन्टरनेटमा तहल्कै मचाउँछ जस्तो लाग्यो मलाई त।
अब जस यस्तै भिडियोहरू हेर्नलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब।
हो नि। ल अफकोर्स सपोर्ट चाहिँ गर्नु पऱ्यो कि दाइलाई।
च्यानललाई सब्सक्राइबर चाहिँ एकदम घटेको छ, हामी 80% जस्तो मान्छेहरू चाहिँ हेर्छन्, तर सब्सक्राइब गरेन भने प्लिज सब्सक्राइब, त्यही हो।
ल हान्नु परिहाल्छ सब्सक्राइब।
अनि यस्तो कन्टिन्यू चाहिँ गर्नुहुन्छ।
अनि हजुर पनि आउनु पऱ्यो नि त्यहाँ, फेरि सब्सक्राइब हान्ने मान्छे नै आउनु पऱ्यो नि त्यहाँ फेरि अर्को पालि त।
आउँछ आउँछ, त्यो द्रुतगामी भाइलाई भनेको छु मैले।
ऊ त अब अगाडि पढ्न पऱ्यो के अरे, त्यसपछि आउनुपर्छ।
अनि उसले चाहिँ उसँग चाहिँ सायद मैले चाहिँ एनएसटीको बारेमा चाहिँ कुरा गर्छु होला। ल है त, हस्, नमस्ते।
हस् नमस्ते। रमन दाइ चाहिँ मेरो लागि लाइट लिएर आउनु भएको रहेछ यहाँ। ह्यान्डसम देखिया छु। अब नेपाल आएर के गर्नुपर्छ।